नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी मुलुकको पछिल्लो अवस्थामा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। झन्डै दुई तिहाईको सरकारमाथि विभिन्न कोणबाट प्रश्न उठ्न थालेका छन्। सडकमा मान्छेहरू आत्मदाह गरेर खरानी हुने स्थिति आयो। तीनजनाले 2-3 दिनभित्रै आत्मदाह गरेर ज्यान गुमाउनु परेको अवस्था छ। सुकुम्बासीहरूले त्यस्तै पीडा भोगेका छन्। संसदमा आवाज उठेको छ, सिंहदरबारभित्रै कर्मचारीको आन्दोलन भएको छ, जताततै असन्तुष्टिका स्वरहरू गुन्जिन थालेका छन्। यस्तो बेला प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने आज सँगै संसदमा देखिए, तर 20 मिनट पनि संसद भवनभित्र नबसेर उनीहरू निस्किए। नेताका घरदेखि लिएर सञ्चार गृहका गेटसम्म अपरिचित गाडीहरू पार्किङ गरेर अचम्मको विरोधको शैली देखिएको छ। सडकमा त्यस्तै अस्तव्यस्त पार्किङ गरिएको छ। सरकार आफै आन्दोलनमा उत्रिएको र आफै अस्तव्यस्त बनाएको प्रष्ट देखिएको छ। यस्तो किन भइराखेको छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी प्राध्यापक डाक्टर राजु चित्रकारसँग मिहिन र गहन ढङ्गले संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर राजु चित्रकारलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
पुरानाले 30-35 वर्ष देश बर्बाद पारे। पुरानाका कारण देश अस्तव्यस्त भयो, भ्रष्टाचारमा चुर्लुम्म डुब्यो, आफ्ना आफन्त नातावाद कृपावाद मात्रै भयो, जनताको लागि गरी खानेका लागि पटक्कै भएन, हुँदै भएन, हुँदै होइन, यिनीहरू देश लुट्नै आएका हुन् भन्ने एउटा भाष्य क्रिएट भयो र त्यही भाष्यमा टेकेर भदौ 23-24 मा आन्दोलन भयो। फागुन 21 मा निर्वाचन सम्पन्न भयो, नयाँहरू आए, तर 100 दिन बित्दा नबित्दै मैले भने जस्तै सुकुम्बासीका आफ्ना पीडा छताछुल्ल छन्। सडकमा बेरोजगार युवालाई ट्राफिक प्रहरी र महानगरीय प्रहरीको दण्ड जरिमानाको कारण खरानी भएर जल्नुपर्ने अवस्था आयो। विवेक मण्डल सर्लाहीमा जले, एकजना बुद्धनगरमा जले, तिनैजनाले ज्यान गुमाए यो हप्ताभित्र। सुकुम्बासीको पीडा त्यस्तै छ। यस्तो किन भयो डाक्टर साहब? नयाँ आएको हो नि, दुई तिहाई दिएर जनताले पठायो नि, झन्डै 50 लाख 52 लाख मत दिएर पठाएको जनताले यस्तो स्थिति किन बेहोर्नु पर्यो? मैले यहाँबाट सुरुवात गरेँ।
ए धन्यवाद। अब प्रथम त तपाईँले नै भन्नुभयो कि चाहिँ जुन पुराना दलहरू सरकारहरू थिए तिनीहरूका बेलामा भदौ 23-24 अगाडिपट्टि धेरै निराशा थियो जनतामा र आक्रोश पनि थियो। त्यो आक्रोशको चाहिँ फलस्वरूप भदौ भाद्र 23-24 को घटना घट्यो, जसले आमूल चाहिँ परिवर्तन चाहिँ गर्यो। त्यस्तो किसिमको अब यो नयाँ सरकारबाट जनताहरूको के त भने इमिडिएट होइन फुलफिलमेन्टको एक्सपेक्टेसन चाहिँ थियो कि, तर अहिले यो सरकार चाहिँ अलिकति उत्ताउलोपनमा, लिङ्गरिङमा होइन यता उता अल्झिरहेको चाहिँ देखिएको छ कि। अब यस्ता कुराहरूले गर्दाखेरि चाहिँ त तिनीहरूमा त्यो निराशा त्यतिकै त जाँदैन नि छिट्टै होइन, र चाहिँ अब उनीहरूको एक्सपेक्टेसनहरू छिटो छिटो चाहिँ हुन्छ, छिटो भइदिएको भए हुन्थ्यो, तर अब त्यो छिटो अझ लिङ्गरिङ भइरहेको र नहुने हो कि भन्ने सम्भावनाहरू भएका र सधैँ यस्तै हुने हो कि भन्ने किसिमको डर त्रास र चाहिँ एउटा हरेक ठाउँबाट चाहिँ जनताहरू पीडित रूपमा आक्रोश र चाहिँ जहाँबाट पनि आक्रमण, जनताहरूलाई चाहिँ आक्रमण गर्ने चाहिँ
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
एउटा परिपाटी अहिले पनि चाहिँ विद्यमान लगभग चाहिँ अलिकति कमी भए पनि यो चाहिँ यथावत नै रहेकोले यस्तो किसिमको चाहिँ अझ कन्टिन्युएसन भइरहेको हो र अझ होला भन्ने चाहिँ सम्भावना पनि देखिन्छ।
तर जनताले 50 लाखको हाराहारीमा मत दिए, 182 सिट दिए, उहाँहरूलाई पुराना दलले अप्ठ्यारो पार्न सक्ने अवस्था छैन, उनीहरू आफै निम्छरा र निरीह छन्। अब हिजो राजालाई दोष दिन्थे, राजा पनि छैन, सबै हालीमुहाली डाडु पन्यु उनीहरूकै हातमा छ। रोक्यो केले? गर्न किन दिएन? किन सकेनन्? 100 दिनमा हामीले सबै खोज्या होइन, तर एउटा चाँदीको घेरामा, कालो बादलमा चाँदीको घेरा जस्तो अथवा हुने बिरुवाको चिल्लो पात भने जस्तो केही लक्षणहरू देखिनु पर्थ्यो, किन केही पनि देखेन? अझै अन्धकारको भुमरीमा नेपाली परे। उहाँहरूले रोक्ने के छ? कुन शक्तिले रोकिरहेछ? कुन शक्तिले काम गर्न दिइरहेछ?
अब यस्तो छ क्या, काम गर्ने तौर तरिका पनि अलिकति मिलाउनु पर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यहाँ चाहिँ यस्तो किसिमको एउटा सञ्जाल छ, त्यो सञ्जालले कसैलाई पनि उनीहरूको इच्छा बेगर कसैलाई पनि अगाडि बढ्न दिँदैन कि। त्यो बढ्ने त्यसलाई चिर्ने उसमा चाहिँ प्रयासमा र दायित्वमा र आशामा हाम्रो बालेनजी हुनुहुन्छ अथवा राप्रपा छ, रासोपा छ होइन।
रासोपा।
अब त्यो चिर्ने तरिकामा एकैचोटि भद्राङ भुद्रुङ गरेर अथवा चाहिँ एकदम झट्का झट्कामा चाहिँ चिर्ने चाहिँ होइन कि बिस्तारै बिस्तारै एउटा उनीहरूले पनि उनीहरूले भन्ने ठाउँै नदिने गरी गर्दा चाहिँ राम्रो हुन्थ्यो। उहाँहरूले चाहिँ ठाउँ दिइरहनु भएको छ कि जस्तो ल ठिक छ उहाँ बिजी हुनुभयो है, 100 दिनमा त कम्तीमा चाहिँ हामीलाई 100 दिनमा उहाँको आफ्नो कामले चाहिँ काम गर्न दिउँ भनेर भन्यौँ। त्यसपछि पनि उहाँको चाहिँ त्यस्तै किसिमको चाहिँ कम्तीमा चाहिँ अब संसदले सांसदहरूले चाहिँ आएका ल उहाँहरू पनि आउनुपर्छ, उहाँलाई चाहिँ उहाँको चाहिँ एउटा ऊ चाहन्छौँ, रिप्लाई चाहन्छौँ भनेपछि उहाँले चाहिँ दिँदाखेरि त्यो सामान्य कुरा हो। उहाँले पनि एउटा कन्फ्युज भएको होला, नेपालले पनि केही मिचेको छ भन्ने कुरा होइन। त्यो कुरा हामीलाई पनि थाहा छैन अहिलेसम्म, कसरी भन्नुभयो त्यो पनि चाहिँ उहाँले केही जस्टिफिकेसन दिन सक्नुहुन्छ भने दिनुहोस् होइन एउटा, नत्र त्यत्तिकै चाहिँ भन्न प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ भन्न पनि अलिकति अप्ठ्यारै हुन्छ होइन। ल ठिकै छ भनिहाल्नुभयो, तर आउँदा दिनमाहरूमा सुधार्न सकिन्छ नि। यस्ता कुराहरूमा सानसानो पनि आफ्नो जिद्दी पनि देखाउन थाल्नु भएकोले पनि अलिकति एउटा असामञ्जस्य स्थिति आएको छ। त्यही भएर म उहाँलाई चाहिँ भन्छु कि अलिकति सबैलाई पनि एउटा हामी संयुक्त हो, उनीहरू विपक्षीहरू नमिलेको पनि त चाहिँ यहाँ यो देशको चाहिँ स्थायी शान्ति त हुँदैन नि त होइन। त्यही भएर उहाँहरूलाई पनि सँगसँगै लगेर होइन र चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ। जस्तो सँगसँगै लगेर भनौँ मतलब उहाँका चाहिँ भ्रष्टाचारहरू कुकृत्यहरूको लागि छुट दिएर चाहिँ होइन कि होइन, कानुनले त्यसलाई चाहिँ उ गर्छ भने परिबन्ध आफै पर्छ भने त्यस that's fine, तर अहिले आएर जबरजस्ती यस्तो गर्यो उस्तो गर्यो भनेर कानुनभन्दा माथि चढेर अथवा कानुनभन्दा बाहिर गएर अथवा चाहिँ समयभन्दा पहिला नै अब यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ गर्नु चाहिँ राम्रो चाहिँ होइन। त्यही भएर अब यहाँ त चाहिँ सबै प्रशासनदेखि मुछिएका छन्, यो प्रशासनहरू मुछिएको छ, अनि पोलिटिसियन मुछिएका छन्, अरू सारा चाहिँ राजनीतिक कार्यकर्ता मुछिएका छन्, होइन सबैहरू चाहिँ अब मन्त्रीहरू चाहिँ मुछिएका छन्, प्रधानमन्त्रीहरू मुछिएका छन्। यस्तो अवस्थामा सब एक किसिमको चाहिँ एक छन् र यिनीहरू चाहिँ अहिले नयाँ सरकार मात्र एक किसिमको चाहिँ एक्लो छ। त्यो अवस्थामा चाहिँ अलिकति केयरफुल भएर अलिकति चाहिँ ततर नगरिकन त्यस्तो गर्दा अगाडि बढ्दा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
अनि केयरफुलमा जस्तो केयरफुल भन्नुभयो नि यहाँले, उहाँले सुकुम्बासी बस्तीमा डोजर लाउनु भयो आउँदा बित्तिकै मान्छेले हुकुमबासीको अन्त्य भयो, बालेनले सुकुम्बासी समस्या समाधान गर्न आँटे क्यारे भयो क्यारे भन्ने भयो सबैलाई। होल्डिङ सेन्टरमा लगेर राख्नुभयो। पछि हुँदा हुँदा उहाँले के भन्न थाल्नुभयो भने 15,000 लैजाऊ, आफ्नो व्यवस्था आफै गर। त्यही बिचमा बर्सात आयो, बाढी पस्यो, बिजोग देखियो। उहाँ रासोपाको महाधिवेशनमा जाँदा आफ्नो छोरीलाई कति माया गर्नुभएको थियो। उहाँको छोरी एसीमा बस्नुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, त्यो स्वाभाविक छ। तर जनताका छोराछोरी एसीमा होइन, सामान्य बाढी नछिर्ने ठाउँमा पनि बस्न पाएनन्। ती पनि छोराछोरी हुन्, उनका पुस्तक भिजेका छन्, लुगा भिजेका छन्, पानीमाथि सुतेका छन्, खाने अन्नमा पानी छिरेको छ, नाना भिजेको छ, छाना भिजेको छ, लत्ता कपडा भिजेको छ, सारा चुर्लुममा डुबेर हेर्नै नसकिने गरी भएको छ। देख्नुभयो नि तपाईँले, उहाँको छोरी जस्तो उहाँले जस्तो एसीमा एकदम सबै सम्पन्न, राज्यले नै घामले तिरेको करबाट उहाँले जस्तो मोज मस्ती गरिरहनु भएको छ। नेपो बेबी र नेपो किड्सका नाममा उहाँहरू आन्दोलन गरेर त्यहाँ पुग्नु भएको हो। हिजो शेरबहादुरका छोराले त्यस्तै मस्ती गरे, प्रचण्डका छोराछोरी त्यस्तै मस्ती गरे, त्यो हामी सबैले विरोध गरे हो। तर आज गरिबका छोराछोरी जनताका छोराछोरीलाई एसी पनि चाहिएको छैन, गरिबका छोराछोरी जनताका छोराछोरीलाई मखमली बिस्तारा पनि चाहिएको छैन, कम्तीमा सामान्य मानवीय कुरा पनि उनीहरूले नपाएर त्यस्तो बिजोगमा बसिरहँदा उहाँ संवेदनाहीन हुनुभयो, बोल्नु भएन, एउटा संवेदना त्यो दुःख पनि प्रकट गर्नु भएन। बाढी छिरेर तपाईँ देख्नुभयो नि, ती पनि प्राण भएका प्राणधारी मान्छे हुन्, हामी जस्तै खोलाको किनारमा लगेर राख्ने हो, तिनीहरूको व्यवस्थापन गरेर भत्काउनु पर्दैन। हिजो त स्वतन्त्र थिए, आफै गरेर खाएका थिए, तपाईँ र मैले तिरेको करको पैसाबाट तिनीहरूको पालन पोषण गर्ने हो, उनीहरू आफै पालिएका थिए त हिजो। यो कुरामा उहाँको सफलता भन्ने कि असफलता भन्ने भन्नुहोस् त तपाईँ आफै। सुकुम्बासी उहाँले बनाएको होइन, सुकुम्बासी वर्षौँ अगाडिदेखि बन्दै आए। 35 वर्षदेखि सुकुम्बासीका नाममा राजनीति भयो, जग्गा बाँड्ने नाममा आफै बाँडे, आफै खाए हुकुमबासीहरूले, यो पनि हो, उहाँले गरे होइन। तर समाधान गर्छु भन्दाखेरि एक झट्कामा स्विच अन गरे जस्तो गरेर समाधान हुन्थ्यो। यही यो तरिका
यस्तो छ के यो समस्या यति लामो समस्या हो, पञ्चायतकालदेखि नै पनि यहाँ चाहिँ अगाडिदेखि नै पनि छ होइन, कसैले चाहिँ नसकेको हो होइन।
पञ्चायतकालभन्दा अगाडिदेखि नै छ यो,
र फेरि त्यो एउटा सबैलाई चाहिँ के थाहा भन्दाखेरि कि चाहिँ त्यहाँ आधाभन्दा बढ्ता चाहिँ सुकुम्बासी होइन हुकुमबासीहरू छन् होइन होइन।
होइन, त्यो थाहा छ।
अब
तर उहाँले यस्तो गर्न सक्नुहुन्थ्यो क्या, लगत उठाउने, हुकुमबासी को हुन् सुकुम्बासी को हुन् क्लियर पार्ने, ती बस्दा बस्दै हुकुमबासीलाई तिमीहरूको जग्गा जमिनमा जाऊ यहाँ हो भनेर गाडी चढाएर पठाइदिने, सुकुम्बासीलाई सही ठाउँमा सुरक्षित ठाउँमा व्यवस्थापन गर्दा कति नै थियो र सुकुम्बासी? यो हतार किन थियो, कसलाई देखाउनु थियो, के प्रतियोगिता थियो र यहाँ?
होइन, अब जस्तो छ नि उहाँलाई एउटा हुटुटी छ नि,
हुटुटी भएपछि जनता घरमा डोजर हानेर बिजोग बनाउने हो र?
यस्तो छ नि। अब 100 दिनमा केही न केही देखाउँ भन्ने किसिमको हुन्छ होइन, जस्तो छ नि अब अहिले जस्तो उहाँले चाहिँ ठिक छ, उहाँले चाहिँ यति हतार चाहिँ अब अलिकति टाइम त दिनुभएको नै हो होइन, त्यस्तो किसिमको चाहिँ नगरौँ।
देखाउनु भयो त, आफै देखियो नि।
र चाहिँ अब उहाँहरूले पनि अब सुकुम्बासीहरूले पनि जति गर्दा पनि कसैलाई पनि नटेर्ने होइन, तुरुन्तै चाहिँ उ गरिहाल्ने, झन् उल्टो चाहिँ फर्काउने किसिमको चाहिँ थियो
होइन होइन, त्यो किन्तु परन्तुका कुरा भएका सर, एकछिन एकछिन है, त्यो सुकुम्बासीको ठाउँमा तपाईँ र म पनि हुन सक्थ्यौँ सुकुम्बासी। तपाईँ र म त्यस्तै टहराभित्र पानी जाने ठाउँमा बसेको भए तपाईँ यही कुरा गर्नुहुन्थ्यो अहिले? ल भन्नु न, एउटा मानवीय हिसाबले हामी पनि मान्छे हो, उनीहरू पनि मान्छे हो।
नै।
बालेन शाहले बनाएको सुकुम्बासी होइन म भनिरहेको छु। यो हतार र लतार गर्दाखेरि तपाईँ र म त्यही ठाउँमा हुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो भन्नुहोस्?
ए बाबा न, त्यो त कस्तो भन्दाखेरि त्यहाँ चाहिँ पानी आओस् भनेर चाहिँ त्यो गरेको हो नि, जाना जान त गरेको होइन नि। कहिले कहिले हामीहरूको घरमा अब होइन
थाहा हुँदैन, खोलाको किनारमा पानी जान्छ, बर्खामा भेल आउँछ भनेर। काठमाडौँको यहीँसम्म भेल आएको थियो 2 वर्ष अगाडि, थाहा हुँदैन। उनीहरू आफ्नो ठाउँमा बसे भए आफै सुरक्षित जान्थे, जेलमा राखे जस्तो राखेको छ।
होइन अब
समाधान गर्ने हो, उहाँले हुटुटी थियो, यो कुरामा म विरोध गरिरहेको छैन क्या। सुकुम्बासी र हुकुमबासी त यहीँ छुट्याउन सकिन्थ्यो त। यो वितण्डा यो देखाउनुभन्दा एक हिजोका सुकुम्बासीलाई दुःख दिने उहाँ नै हो आज आएर। अनि अर्को ट्राफिक जरिवाना बढाउने नाममा अथवा जे नाममा गर्नुभयो, एउटा सुदूरपश्चिमको केटो, गरिब केटो, उसको दाईसँग 200 रुपियाँ थियो अस्पताल जाँदा, पठाओमा 120 गयो 80 रुपियाँ छ भन्दै थियो उपचार गर्न जाँदाखेरि। जुन तरिकाले गणेश नेपालीको आत्मदाह भयो, त्यसपछि विवेक मण्डलको, यो उहाँले गर्नु भएन, हिजोकै कमजोरी हो म मान्छु, तर किन भयो त यो, कसको कारणले भयो?
अब त्यो जुन छ नि, म त्यो उसलाई चाहिँ सुकुम्बासीको कुरा म अलिकति भनिहाल्छु होइन। अब यो हतार हतार गर्दाखेरि यो एउटा चाहिँ जो चाहे जुन सरकारले गरे पनि एब्रप्ट रूपमा चाहिँ गर्नुपर्ने थियो कि अलिकति बल चाहिँ गर्नै पर्ने थियो। यो बालेनले गरे म त चाहिँ ठिकै भन्छु, किन भन्दाखेरि एकछिन होइन कि चाहिँ त्यहाँ त चाहिँ अब प्रशस्त अरू थिए होइन, र चाहिँ अब कतिपय जुन थिए नि तिनीहरूलाई अब अलिकति त्यहाँ त्यसमा पनि त्यस्तो ठाउँमा पनि बस्नु पऱ्यो, बाध्यता पऱ्यो, के पऱ्यो होइन।
अनि समाधान भयो त बल्मी चाहिँ गरेर।
र चाहिँ अब उहाँहरूले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ बसाल्दै आउनुभएको थियो, समयमा चाहिँ उ गर्नु पनि दिनुभएको थियो। र चाहिँ त्यहाँ त्यो भन्नाले जुन ठाउँमा चाहिँ त्यहाँबाट उठायो नि, पहिला पनि उनीहरूले केही न केही रोजगार त गरेर खाएकै थिए नि होइन। अब त्यसपछि आएर अब त्यसपछि त्यहाँ एउटा सेल्टर चाहिँ दिएकै छ, त्यसपछि कामै गर्न नमिल्ने नसक्ने भन्ने कुरो पनि थिएन होला होइन, र सरकारको पनि बाध्यता थियो होला होइन। र त्यति हतार थियो, अब गएको चाहिँ एकछिनमा चाहिँ राख्दा फेरि अर्को एक डेढ महिनामा चाहिँ अब तिमीहरू जाऊ भन्ने किसिमको पनि राम्रो त होइन हुन त होइन। तर अब जुन अहिले यो जग्गा उनीहरूलाई चाहिँ दिन पनि अलिकति ढिलो नै भएको छ र त्यो ढिलो चाँडो चाहिँ दिनैपर्छ होइन। र चाहिँ अब सबै एकैचोटि हुँदैन। यहाँ चाहिँ उहाँले भन्नुभएको छ नि कि चाहिँ हामीहरूलाई त्यो कसको छ कसको छैन भन्ने कुरा छुट्याउनु पनि एकदम चाहिँ गाह्रो भइरहेछ, दिँदैछु भन्नु छ। तर योभन्दा पहिला कस्तो भइरहेछ भने सर कि चाहिँ सुकुम्बासीको नाममा सारा हुकुमबासी लिएका छन् क्या, जग्गा कहीँ पनि खाली छैन, सबै हुकुमबासीहरूले चाहिँ त्यहाँ उ गरेका छन् भन्नाले त्यो ओगटेका छन्, मैले देखेको छु क्या होइन। अनि तिनीहरूले पैसा लिँदै तिनीहरूसँग दिँदै, पैसा लिँदै तिनीहरूसँग, म त सरकारलाई के भन्छु भन्दाखेरि पहिला हुकुमबासीहरूले चाहिँ जो जसले लिएका छन् सुकुम्बासीको नाममा हुकुमबासी जुन लिएका छन् त्योभन्दा पहिला छैन उनीहरूको अन्त कतै छैन जग्गा भने तिनीहरूलाई मान्यता दिने, होइन भने तिनीहरूको जग्गा पनि खोसेर यी सुकुम्बासीलाई पनि दिनुपर्छ।
अनि यो तपाईँले भनेको कुरा तपसिलका कुरा हुन्। पहिलो कुरा के हो भने उनीहरू सुरक्षित हुनु पर्यो क्या। सुरक्षित हिजो कस्तो तरिकाले थिए भनेपछि उनीहरू मन लागे तरिकाले सुत्थे, मन लागे तरिकाले उठ्थे, हिँड्थे, जान्थे, बाढी आउँदा। अहिले जेल जस्तो छ, त्यहाँ पत्रकार समेत जान दिन्नन्, खाना नपाएर बिजोग छ। होल्डिङ सेन्टरमा राखे मान्छेलाई खाना बाँड्ने सङ्घ संस्थाले खाना दिन छोडे, सरकारले यति पैसा लिएर आफै व्यवस्था गर भनेको छ। यो हतार नगरेर बिस्तारै सबैको लगत उठाएर सुकुम्बासी र हुकुमबासी छुट्याएर धान र चामल जस्तो, बिया र चामल जस्तो छुट्याइदिए भए यस्तो हुन्थेन। उहाँ हतार गर्नु। यसको अर्को उदाहरण दिन्छु क्या तपाईँलाई। उहाँले सम्पत्ति छानबिनको गर्ने भनेर जुन आयोग बनाउनु भयो, राजा ज्ञानेन्द्रले सत्ता हातमा ल्याएपछि शाही आयोग बनाउनु भयो, अदालतले खारेज गरिदिएपछि त्यहाँबाट उहाँको दशा सुरु भयो। बालेन शाहले छानबिन आयोग बनाउनु भयो, त्यो नीति नियम ऐन केही नभएर उहाँले गर्नुभयो, सर्वोच्चले खारेज गरिदियो। यस्तो हतार किन गर्ने भने के?
त्यो त कतिपय यस्तो कुरा हो, त्यो चाहिँ त आवश्यकताभन्दा बढ्ता हतार चाहिँ भएकै हो।
तातै खाउँ जली मरिजाउँ गरेर कसलाई देखाउनु छ, कहाँ प्रतियोगिता गर्न जानु छ? हो, यति मात्रै हो मेरो कुरो।
र अब अहिले म हो अहिले चाहिँ बालेन सरकारलाई म के भन्छु भने जुन अहिले सुकुम्बासी छन् तिनीहरूलाई यदि अब अन्त कतै व्यवस्था हुँदैन, हुन सक्दैन, उनीहरूले अब रोजगारी पाउँदैनन्, खाने बस्नेको चाहिँ समस्या हुन्छ भने तिनीहरूलाई सेल्टरमा चाहिँ राखेर केही समय कम्तीमा बर्खासम्म चाहिँ राखेर होइन, अथवा त्योभन्दा बढ्ता पनि उनीहरूको चाहिँ रोजगारी र चाहिँ बस्ने ठाउँ चाहिँ व्यवस्था गरेर मात्र तिनीहरूलाई हटाउनुपर्छ भन्ने चाहिँ मेरो विचार छ होइन। त्यसपछि अर्को कुरा यो
आत्मदाहको चाहिँ कुरा उहाँले गरे होइन, यो पार्किङ उहाँले नबना होइन, हिजैदेखिका समस्या हुन्। तर अहिले किन भयो त? हिजो प्रेमप्रसाद आचार्य एउटा छुट्टै प्रसङ्गमा भएका थिए, तिनी पनि भएका हुन्। अहिले जुन गणेश नेपालीबाट सुरु भएको विवेक मण्डल हुँदै एउटा के राउत भन्नेसम्म आइपुग्यो, यसको प्रक्रिया के हो त यो?
अब यस्तो छ कि पहिला मैले भने अघि नै पनि भने कि चाहिँ यो पुरानो जुन सरकारको पालामा थियो भदौ 22-23 भन्दा पहिला यति चाहिँ एउटा निराशा पनि थियो कि जनताहरूमा कि चाहिँ अब यसबाट केही हुँदै हुँदैन भनेर चाहिँ प्रेम के अरे आचार्यजीले चाहिँ उहाँ चाहिँ गर्नुभयो, कस्तो दुखित थियौँ हामीहरू होइन, त्यस्तैको कन्टिन्युएसन चाहिँ हो होइन।
आचार्य।
अहिले पनि मैले पनि फेरि यहाँ यसको बारेमा पनि यो चाहिँ अब यसले चाहिँ समस्या समाधान गर्ला भन्दा यसले पनि झन् चाहिँ समस्या थप्दै जाने भयो, अब केही पनि नहुने भयो। जस्तो आएर अब त्यत्रो त्यत्रो महँगो महँगो चाहिँ किसिमको चाहिँ अब करहरू किन बढाउनु होइन, पार्किङहरू अथवा अर्कै अन्य अन्य किसिमको चाहिँ उ गर्नु र चाहिँ उनीहरूलाई पनि अहिले यस्तो किसिमको चाहिँ पार्किङहरूमा चाहिँ एउटा टेरर चाहिँ उ गरेका छन् कि बिचरा चाहिँ अहिले रोजगारी केही छैन, मोटरसाइकल लिएर कता कताबाट आएर चाहिँ उ गरेका छन्, त्यहाँ उभिनै दिँदैनन् होइन। तिनीहरूको चाहिँ आएर अलिकति तिनीहरूको त के छ भन्दाखेरि नगरपालिकाले मैले के ठान्छु भन्दाखेरि उनीहरू चाहिँ कहाँ हुन्छ चाहिँ मौका छोपी छोपिकन तिनीहरूलाई चाहिँ कुर्ने होइन, मौका छोपी छोपिकन चाहिँ लैजाने मोटरसाइकल होइन, यस्तो किसिम चाहिँ गर्ने होइन, अथवा तिनीहरू पार्किङ चाहिँ उसले नै एकदम दण्ड चाहिँ तिराउने। जस्तो म पनि मोटरसाइकल चलाउँछु होइन, अब मेरो पनि त्यस्तै किसिमको चाहिँ जहाँ चाहिँ केही पनि शान्त छ होइन, तिनीहरूले चाहिँ अब थाहै हुँदैन मोटरसाइकल लगेर चाहिँ राखिदिरहेको हुन्छ होइन, त्यस्तो किसिमको चाहिँ तिर्नुपर्छ होइन। उनीहरूलाई पनि बिचरा मोटरसाइकलमा हुँदा हुँदै
अनि फेरि त्यो यस्तो भयो नि, मोटरसाइकल तपाईँले गल्ती गर्नुभयो भने तपाईँ मोटरसाइकल किन्दा पनि तपाईँले ट्याक्स तिर्नु भएको छ, बिलबुकमा पनि तपाईँले ट्याक्स तिर्नु भएको छ, तपाईँले लाइसेन्समा पनि ट्याक्स तिर्नु भएको छ।
त्यही त हो,
यति हुँदा हुँदै तपाईँ पेट्रोल हाल्दा पनि बुढी गण्डकी बनाउने नाममा ट्याक्स तिर्नु भएको छ, यातायातका नाममा यत्रो पैसा गइरहेछ।
त्यही त, त्यही त
मैले जोड्न खोजेको कुरो कहाँ भने यो ट्राफिकले व्हिल लक लाउने अथवा पैसा उठाउने जरिवाना काट्ने ट्राफिक प्रहरी हो कि महानगर प्रहरी हो? महानगर प्रहरी हो भने यसको सुरुवात त बालेन स्वयंले गर्नुभयो आफू महानगरको मेयर हुँदा। राजु पाण्डेको त्यो हामीले त्यो हरकत त हिजैदेखि देखेका छौँ त, मानवीय एक इन्च पनि मानवीयता नभएको सडकमा चाहिँ नि तपाईँको त्यो ठेला फालिदिएको, तरकारी फालिदिएको, फलफुल फालिदिएको, बिचल्ली बनाएको त यो बनाएको त उहाँले नै हो त हिजो।
छ छ छ छ छ होइन। उहाँले पनि राम्रो उसले चाहिँ गर्नुभयो, तर त्यो फोर्स प्रयोग गर्दाखेरि कसरी उ गर्नुभयो उहाँले चाहिँ शिक्षा दिनुभयो मानिसलाई होइन।
होइन, राम्रो भन्नुभयो। तपाईँ त ललितपुरको निवासी, ललितपुर महानगरको मेयर चिरीबाबु महर्जनले यस्तो हरकत गरेर सुन्नु भएको छ आजसम्म? ललितपुर सुन्दर छ यताभन्दा, त्यहाँ कसैको ठेला फाल्दा पनि हामी देख्दैनौँ, कसैको घर भत्काइदिए पनि हामी देख्दैनौँ, बाटोमा राखेका पसल फाल्दा पनि हामी देख्दैनौँ। उहाँ त साउन महिनामा घर घरमा बिरामीहरूले फोन गरेपछि एम्बुलेन्स, डाक्टर, नर्स र औषधि पठाउने तयारीका साथ अगाडि बढ्नु भएको छ। मिडियामा आएर ट्रायल पनि गर्नुभएको छैन। सिंहदरबार र सर्वोच्च जल्दाखेरि दमकल पठाउने भने उहीँ हुनुहुन्थ्यो। उहाँको पारी ललितपुरमा केही नहुने वारी किन यस्तो आतङ्क? यहाँ गरिब बाँच्न नपाउने हो हिजोदेखि।
एक त चाहिँ ललितपुर आफैमा सानो ठाउँ हो। दोस्रो कुरा उहाँ चाहिँ एउटा एकदमै चाहिँ बुजुर्ग चाहिँ हुनुहुन्छ नि त, उहाँले चाहिँ एउटा कसरी गर्ने प्रोसेसहरू थाहा छ होइन, त्यही भएर चाहिँ एक्सपिरियन्स भन्ने पनि थाहा हुन्छ, आवश्यकता चाहिन्छ भन्ने कुरा पनि यो हो कि होइन। बालेनजीले सुरुवात चाहिँ गर्नुभयो, तर तिनीहरूको जुन एउटा तौर तरिका जुन छ नि,
हिजो महानगरको मेयर हुँदा पनि आतङ्कै मचाउनु भयो, आज प्रधानमन्त्री हुँदा पनि आतङ्कै मचाउनु भयो। अनि यो महानगरमा गरिब मुक्त महानगर बनाउनु खोज्नुभयो कि भन्ने चिन्ता गर्न थाले क्या मान्छेले।
त्यही त हो, त्यही त,
सबैलाई धनी बनाएर गरिब मुक्त गराउनु एकदमै राम्रो कुरा, तर गरिबहरूको कत्ल्याम गरेर धनी मात्रै बाँच्ने भने त बडो गाह्रो हो नि त।
त्यही त, त्यस्तो किसिमको चाहिँ भइरहेको छ, त्यो देखिएको छ। अब के आवश्यकता देखियो त भन्दाखेरि चाहिँ त यसले चाहिँ एउटा कम्तीमा अहिले मानवीय एउटा चाहिँ सहानुभूति भन्ने पनि कहिले कहिले हुन्छ नि। जस्तो अहिले के छ, पहिला पहिला के थियो भन्दाखेरि चाहिँ अलिकति केही गल्ती भयो भने ल आइन्दा नगर्नुहोस् भने ट्राफिकले पनि भन्थ्यो, अरूले पनि गर्थ्यो होइन। अहिले त न ट्राफिकले गर्छ होइन, त्यो भाषा त्यस्तै किसिमको छ, न ट्राफिकले गर्छ न महानगरीय प्रहरीले गर्छन् होइन।
त्यो भाषा हेर्नुहोस् त अस्ति कस्तो थियो, उनीहरूको प्रतिस्पर्धा छ कसले चिट काट्ने भनेर।
उनीहरूको त कसले धेरै चिट काट्ने र कसरी चाहिँ धेरै राजस्व उ गर्ने, यो त्यही त मैले भनेको, यो सञ्जाल सबैमा छ, जनताहरूलाई चाहिँ दुःख दिने चुस्ने होइन, सञ्जाल चाहिँ जतासुकै छ होइन। जहाँसम्म त्यो गणेश नेपालीको त्यसमा पनि अब उहाँहरू तिनजना होइन र एवं पुरानो व्यक्ति प्रेम सञ्जालको पनि म हार्दिक दुःख व्यक्त गर्छु, उहाँहरूको चाहिँ आत्मा शान्ति होस् होइन, र चाहिँ उहाँको चाहिँ उसले गर्दाखेरि यो देशले चाहिँ निकास पनि पाओस् भन्ने चाहिँ म कामना पनि गर्न चाहन्छु।
प्रेम आचार्य
उहाँ एउटा हामीहरूको चाहिँ योद्धा हुनुहुन्छ। तर मैले त्यसमा पनि के त भन्दाखेरि मलाई एउटा के आशा लाग्यो भन्दाखेरि उसले पेट्रोल खनाइसकेको छ, कम्तीमा 2-3 मिनट त लाग्यो नि कम्तीमा, वरिपरि त्यत्रो यस्तो ठाउँ छ, हेर्नुहोस् यस्तो यस्तो ठाउँ छ त्यहाँ कि चाहिँ त्यहाँ सबै वरिपरि मान्छेहरू छन्, ट्राफिकहरू छन्, हरेकहरू छन्, भिडियो खिचेर बसेका छन्।
हेर्नु त, मानवीयता कति हीन भएको, भिडियो खिचेर बसेको छ।
बाबा कस्तो किसिमको चाहिँ यो एउटा यो मानवताविहीन किसिमको,
अनि कस्तो प्रहरी त्यो लछार पछार गरेर हिँडाएर उपचार गर्न लगेको छ।
त्यही त,
बर्निङ अस्पताल किर्तिपुरमा छ, वीर अस्पताल पुरा छ।
त्यही त है, यस्तो किसिमको चाहिँ पुर्को खुर्को चाहिँ
अनि हाम्रा गृहमन्त्रीले सदनबाट उभिएर यो त तिमीहरूको सङ्घीय सरकारमा स्थानीय सरकारको कारणले हो, एमालेको छ सरकार, एमालेको कारण हो, यस्तो भन्न मिल्छ देशको गृहमन्त्रीले?
त्यही त, अब त्यो चाहिँ मिल्दैन होइन।
उहाँको नाटक नौटङ्की स्टन्ट त देख्नुभयो त।
त्यही त, त्यो चाहिँ अब त्यस्तो किसिमको छँदैछ होइन उहाँहरूको। र चाहिँ म यसमा अलिकति केही कुरा थप्न चाहन्छु कि चाहिँ मलाई मानवीय संविधानहीन भएको त्यो जुन छ नि त्यसमा आश्चर्य लाग्यो। जहिले जसरी पनि त्यस्तो अलिकति चाहिँ पेट्रोल निकाल्ने बित्तिकै आङमा छर्ने बित्तिकै यसले के गर्नु थाल्यो भने च्यापचुप गरेर चाहिँ सबै गर्नुपर्ने हो नि त, बचाउनु पर्ने होइन र भने।
होइन, कसरी चाहिँ हेरेर बसिरहेको थियो। इभन चाहिँ अरू त जनताहरू नै भयो, कम्तीमा ट्राफिकले त बचाउनु पऱ्यो। तिनीहरू चाहिँ त्यो जसले व्हिल उ गरेर चाहिँ होइन, त्यहाँहरू चाहिँ महिलाहरू पुरुषहरू थिए त्यहाँ, तिनीहरूले चाहिँ रोक्नुपर्ने, उ गर्न दिएर पुरा चाहिँ आगो लगाउनु दिएको छ। त्यो त मानवीयता चाहिँ विहीन भयो, मान्छे चाहिँ भिडियो खिचेर चाहिँ बसिरहेको छ होइन। यो चाहिँ एकदमै चाहिँ नराम्रो कुरा।
यो कसको दोष हो? यो कसको?
अर्को कुरा हेर्नुहोस् है, यो एउटा चाहिँ यो सरकारहरूको पुरानो सरकार धेरै दोषी छ यसलाई, जुन चाहिँ पहिला त्यस्तो किसिमको एउटा निराशापन लिएर आयो, अहिले यो सरकारमा पनि यो निराशापन क्रिएसन गरेको छ, यसको चाहिँ पनि दोषी छ। अर्को कुरा म यो हामीहरू शिक्षा प्रणालीमा पनि एउटा चाहिँ दोष छ। किन भन्दाखेरि हामीहरूले के सिकाउन सकेन भन्दाखेरि चाहिँ त कहिलेकाहीँ जीवनमा त्यस्ता किसिमका चाहिँ घटनाहरू आउन सक्छन् बाबु बाबु हो, त्यही भएर हामीले कुनै पनि उसमा आवेशमा चाहिँ आउनु हुँदैन, अलिकति काम हुनुपर्छ भन्ने किसिमको एउटा त्यो एउटा नै चाहिँ हामीले सिकाएनौँ के। मान्छेहरूलाई चाहिँ एकदम एक्सप्लोसिभ हुन, इमिडिएट हुन, एकदम चाहिँ एङ्ग्री हुन मात्र चाहिँ सिकायौँ होइन। त्यसले गर्दाखेरि पनि अब हामीहरूको चाहिँ यो शिक्षाको पनि चाहिँ कमी छ। हाम्रो त्यस्तो किसिमको पाठै छैन, यस्ता किसिमका कहाँ कहाँ कस्तो अवस्थामा के गर्ने भन्ने कुरो पाठै छैन। त्यही भएर त म त यो नेपालको शिक्षा प्रणाली त शिक्षा प्रणाली नै वास्तवमा चाहिँ हो कि होइन भन्ने चाहिँ मलाई शङ्का छ।
अब यो भइसकेपछि अचम्मका दृश्य देखिन थाले, सरकारको विरोध हुन थाल्यो। सरकारको विरोध भइसकेपछि विरोधमा समाचार लेख्ने अथवा प्रेम के अरे हाम्रो गणेश नेपालीको मृत्यु प्रकरणमा जोडेर समाचार लेख्ने, सरकारमाथि प्रश्न उठाउने मिडिया हाउसहरूमा अचानक बिहानै कार पार्किङ हुन थाले गेटमा। अचम्म है, अननोन मान्छेले ल्याएर छोड्न थाले, अदृश्य मान्छेले ल्याएर छोड्न थाले, नेताका घरका अगाडि छोड्न थाले, विरोध गर्नेहरूका अगाडि। न्यु रोड अस्तव्यस्त भयो। न्यु रोडमा एकाएक सामान बेच्ने मान्छेहरू देखिन थाले, एकाएक फलफुल बेच्ने मान्छेहरू, एकाएक अस्तव्यस्त पार्किङ, जुन बालेनले हिजो राम्रो गरेका थिए। अनि यो खोज्दै जाँदा नेक्सस त बालेनसँगै जोडिन थाल्यो, सरकारसँगै जोडिन थाल्यो, रासोपासँगै जोडिन थाल्यो। यो विरोध शैलीले चाहिँ के भन्नुहुन्छ तपाईँले? यही हो सरकारले, राज्यले नै कसका विरुद्ध आन्दोलन गर्ने? अखबारका विरुद्ध, प्रेस स्वतन्त्रताका विरुद्ध अथवा यो बोल्नेहरूका विरुद्ध यो गर्नु स्वाभाविक हो?
यो एउटा सरकारको चाहिँ एउटा चाहिँ पनि हो होइन, आवश्यकता पनि हो न के अरे यसले चाहिँ एउटा नयाँ तरिका चाहिँ लिएर आयो कि चाहिँ हामीले देखाइदियो भने त एकचोटि कस्तो किसिमको चाहिँ जनताले फिल गर्दा रहेछन् भनेर। वास्तवमा यो राम्रो चाहिँ होइन। किन भन्दाखेरि बरु क्षमा माग्दै होइन, उनीहरूले पनि चाहिँ सायद आवश्यकताभन्दा बढ्ता चाहिँ धरपकड चाहिँ गरेकै होला, त्यसलाई चाहिँ हामी आवश्यक चाहिँ छानबिन चाहिँ हुनैपर्छ। हामी चाहिँ त्यसको लागि चाहिँ तयारी छौँ र चाहिँ यसमा हामीहरूको चाहिँ गल्ती स्वीकार गर्छौँ। हामी आवश्यक चाहिँ उहाँलाई चाहिँ औषधि मूल्य त गराउन सकिएन होइन, त्यसपछि हामीहरूले चाहिँ उहाँको परिवारलाई के के गर्न सक्छौँ हामी चाहिँ दिन्छौँ। यस्तो यस्तो किसिमको भएर अलिकति सहानुभूति जनताहरूमा पनि यस्तो किसिमको चाहिँ अलिकति नभड्किदिन हुन अनुरोध गर्छु भने यस्तो किसिमको चाहिँ गर्ने हो होइन। र चाहिँ अब तपाईँहरूले
होइन, आफै डाडु पन्यु बोकेर आफै चाहिँ झम्टिने हो र भने के?
अनि त्यस्तो किसिमको गर्ने यो त चाहिँ भएन होइन, अलिकति सरकारी तौर तरिका पनि सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि एकातिर यो बालेन नेतृत्वको सरकारले यस्तो गरिरहेछ आफै, त्यो त प्रष्ट भइसक्यो, को मान्छे छन्, कहाँ जोडिएका छन्, के गरेका छन्, त्यो त आयो नि। एकै दिनमा न्यु रोडमा सामान बेच्न मान्छे आउन सक्दैन, एकै दिनमा पसल खोल्न सक्दैन, कसको आँट बालेन सरकारको बेलामा? एकाएक यो देखियो, उनीहरूकै प्रायोजित जस्तो देखियो र गाडी नम्बर देखियो, कसका नाममा दर्ता छन्, यति समेत हेक्का नहुने भोलि थाहा हुन्छ भनेर अनि प्रहरीले जुरुक्क क्रेनमा हालेर उठाएको छ। त्यो गाडीमा बम छ कि, त्यो गाडीमा पड्किने चिज छ कि, के छ कि, यसो डिस्पोजल टोली आएर हेरेर गर्नु पर्दैन। जसले राख्यो उसैलाई थाहा हुन्छ नि यहाँ केही छैन भने, जुरुक्क क्रेनमा हालेको छ, लगाएको छ, एउटा प्रोटोकल अनुसार हुन्छ नि तरिका, यहाँ केही खतरा चिज छ कि। अनि कस्तो गरे क्या सरकारकै मिलेमतोमा, हेर्नु त, लाज पनि लजाउने काम।
अब यसमा सरकारले चाहिँ अब वास्तवमा त्यो चाहिँ त्यति त्यो हदसम्म
अनि रासोपा पार्टीले वक्तव्य निकाल्छ, हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ, यो हामीले गरे होइन, यस्तालाई कारवाही गर्नुपर्छ। आफै धामी, आफै बोक्सी, आफै झाँक्री, आफै चिमट्या छ, आफै रोको छ, के भन्ने यस्तोलाई?
त्यही
काहीँ नभएको राज्य देखियो के।
अब त्यस्तो के त भन्दाखेरि यस्तो चाहिँ अब नगर्दा हुन्थ्यो, सामान्य भन्दा पनि हुन्थ्यो होइन, दुःख व्यक्त गर्दा पनि हुन्थ्यो, जनताहरूलाई चाहिँ एउटा शान्त रहदिन अनुरोध गर्दा पनि हुन्थ्यो, तैपनि गर्यो। त्यसलाई चाहिँ जातिबित्ती हामीहरूले चाहिँ एउटा खोइरो खन्ने मात्रै पनि नलिउँ होइन। किन भन्दाखेरि किन होइन होइन उसले चाहिँ एउटा
अनि तपाईँले राम्रो देख्नुभयो यहाँ मिडियाको गेटमा लगेर अननोन मान्छेले गाडी राखेको छ, नेता विरोध गर्ने नेताको घरको गेटमा लगेर अननोन मान्छेले राखेको छ, अनि न्यु रोडमा पार्किङ अस्तव्यस्त पार्ने त्यही पार्टीसँग त्यही सरकारसँग जोडिएको मान्छे छ। यो राम्रो हो? खोइरो नखन्ने
होइन, अब सबै त्यसैले गरेको पनि नभनौँ, एक दुईवटा चाहिँ दुई चारवटा चाहिँ गर्यो होइन, त्यसमा
कहाँ कस्तो कुरा गर्नुहुन्छ तपाईँले? लगेर राख्न सक्नुहुन्छ गेटमा गाडी?
होइन उसले त्यो त गेटहरूमा चाहिँ राख्यो होइन, तर अब सबै ठाउँमा चाहिँ जुन अस्तव्यस्त तत्कालै भयो नि त्यो चाहिँ नै त्यो चाहिँ के त होइन होइन।
अरूले गर्न सक्छ आँट? आइसके प्रमाण, तथ्य आइसके सर, कति रोक्नुहुन्छ, कति छेक्नुहुन्छ, कति ओत्नुहुन्छ?
अब त्यसमा जस्तो मैले भन्न खोजेको के त भन्दाखेरि यो गर्यो उसले पनि एउटा चाहिँ ए अस्तव्यस्त नगरिदियो भने
अब राज्य नै आफै सरकारमा छ, आफै आन्दोलन गर्न लागेपछि त्यो देशको हालत के हुन्छ भन्नु त? कसको विरुद्ध आन्दोलन?
त्यही त उसले चाहिँ अब त्यो लेसन चाहिँ दिन थाल्यो होइन कि चाहिँ यो एउटा एकदम चाहिँ नभई नहुने आवश्यकता हो, तर आवश्यकताको साथसाथै त्यसमा कर्तव्य कसरी कसरी गर्ने, जनतालाई दुःख दिएर गर्ने कि एउटा चाहिँ सम्झाइ बुझाइ चाहिँ गर्ने कि,
अब तीनजनाले आत्मदाह गरेर ज्यान गुमाए। हेर्नु है, सामान्य कुरा, प्रधानमन्त्रीलाई काहीँ कतै पोल्दैन। उहाँ महानगरको मेयर हुँदा प्रेमप्रसाद आचार्यले आत्महत्या गर्दा स्ट्याटस लेख्ने अग्रपङ्क्तिमा उहाँ हुनुहुन्थ्यो। त्यही पार्टीका सांसदहरूले कसैले उठाएर तलब दिनुपर्छ सांसदहरूले भनेर लेख्थे, कसैले के लेख्थे। आज तीनजनाको आत्मदाह भइसक्यो, प्रधानमन्त्री चुइक्क बोल्नुहुन्न, संवेदना पनि दिनुहुन्न। सुकुम्बासीको त्यो हालत छ, चुइक्क बोल्नुहुन्न। अनि तपाईँले ठिक मानेर थपडी माझेर बस्नुपर्ने हामी? हिजो लेख्ने आज आउन्न, हिजो लेख्ने रविको आज त्यो आउन्न कुरा।
त्यही भएर अब हामीहरूले चाहिँ के त भन्दाखेरि
तपाईँहरू कति बोक्न सक्या भने क्या यस्तो कुरालाई, फोहोर कुरालाई विरोध त गर्नुहोस् न कम्तीमा, खराब कुराको के पाउनुहुन्छ? कि के पाउनलाई बोल्नुहुन्छ र?
यो कस्तो भन्दाखेरि
होइन, सत्य कुरा त देख्छ नि आँखाले।
न त्यो त हामीले भनेको
राम्रो कुराको सपोर्ट गर्नुहोस्, गलत कुराको विरोध गर्नुहोस्, अनि बल्ल तपाईँहरू प्राज्ञ हो क्या, बल्ल तपाईँहरू विद्वान हो, बुद्धिजीवी हो, डाक्टर साहब हो। तपाईँहरू नै त्यसरी अनदेखा गरेर ठिकै गरे ठिकै गरे भनिदिनु भने हुन्छ कि होइन?
न ठिकै गरे भनेको होइन,
एउटा खोइरो नखनौ भन्ने हो त्यस्तो कुराको। राम्रो कुराको त समर्थन गरिरहेकै छ त।
नै अब यस्तो जस्तो भन्दाखेरि होइन उसको त्यही यो आएर त्यहाँ उसमा चाहिँ
यत्रो विश्वमा नभएको चाहिँ राज्यले आफै आतङ्क सिर्जना गरेको छ, तपाईँहरू खोइरो नखनौ भन्नुहुन्छ। अनि कस्तो बुद्धिजीवी, कस्तो डाक्टर?
होइन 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 सर, मैले भने नि त्यो चाहिँ राम्रो काम होइन। उहाँले सफ्ट मिजाजमा यस्तो यस्तो किसिमको क्षमा मागेर गरेको भए चाहिँ राम्रो हुन्थ्यो, जनताहरूलाई पनि यस्तो संयमित भइदिनु होला अलिक रविश भनेर
देशको प्रधानमन्त्री मौन छन्, तीनजना मान्छे खरानी भइसक्यो मरेर,
नै नै त्यो त हो सर।
संवेदना हुँदैन। हिजो स्ट्याटस लेख्नेले आज चाहिँ दुःख व्यक्त गर्नु पर्दैन, मेरो कारण मेरो सत्ता हुँदा यस्तो भयो भने जिम्मेवारी लिनु पर्दैन।
अब के गर्ने, त्यही त लिनु पर्यो होइन। तर चाहिँ अब त्यसैलाई नै एभ्रिथिङ भएर चाहिँ अझ झन् यसलाई केओटिक सिचुएसन चाहिँ नहोस्।
यो बाहेक के चाहियो तपाईँहरूले? होइन, यो बाहेक अरू के चाहियो? मान्छेले ज्यान गुमाएर खरानी भइसक्यो त्यसैले भन्नुहुन्छ तपाईँ। त्यो कुरा तपाईँ र मेरो परिवारमा परेपछि के हुन्छ?
अब के गर्ने उसो भए अर्को चाहिँ आन्दोलन हुनु पऱ्यो, सिंहदरबार झन् अझ बर्निङ चाहिँ हुनु पऱ्यो, के गर्ने त?
भयो त आन्दोलन, सिंहदरबारभित्र आन्दोलन सुरु भइसक्यो। त्यही जेनजीको आन्दोलनको जगमा टेकेर बालेन प्रधानमन्त्री बन्नुभयो, ती जेनजीका भाइ बहिनीलाई कुटेर रक्त्याममा पारेर अस्पताल जाने बनाइदिनु भएको छ। अनि थपडी मार्ने हामीले? सर, संवेदना त सबैमा पलाउनु पर्छ क्या। हिजो 28 गते, हिजो 23-24 गते आन्दोलन गर्दा नि हामीले प्रश्नै उठाएको हो, आज पनि प्रश्नै उठाउने हो।
अब विरोध अथवा समर्थन भन्ने होइन, हामीहरूको त के त भन्दाखेरि सबै संयमित हुनुपर्छ, सरकार पनि संयमित हुनु पऱ्यो, जनता पनि संयमित हुनु पऱ्यो, त्यस्तो किसिमको उनीहरू पनि संयमित हुनु पऱ्यो र चाहिँ यस्तो किसिमको चाहिँ हुनु भएन भन्ने हामीहरूको कुरा हो होइन।
अब अहिलेसम्म प्रधानमन्त्री बोल्नुहुन्न।
र चाहिँ अब अहिले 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 कुरा जस्तो अब तपाईँले यो भन्नुभयो भने जुन सरकारले त्यो किसिम गर्यो नि त्यो चाहिँ वास्तवमा राम्रो होइन होइन। र चाहिँ अब एकचोटि चाहिँ अब केही होला आउँदा दिनहरूमा उसले करेक्सन गरोस् भन्ने किसिमको।
अब तपाईँले एउटा स्मरण गर है, भदौ 23 र 24 को आन्दोलन किन भयो? केपी ओलीले सामाजिक सञ्जाल बन्द गरेपछि भयो। त्यही जगमा यो सरकार आएछ, आएर के गर्यो? सञ्चार माध्यमका गेटमा गाडी तेर्साएर भित्र जान र बाहिर आउन अप्ठ्यारो भयो। एउटा नमुना हो क्या यो पनि। त्यस बेला तपाईँहरू बुरुक बुरुक उठेर विरोध गर्नुभएको थियो।
एउटा कस्तो छ भन्दाखेरि यहाँ अब हामी चाहिँ फेरि अब त्यही सरकारहरूलाई अथवा को कोलाई चाहिँ लिएर चाहिँ गाली पनि गरिरहेको छौँ। यस्तो यहाँ यस्तो किसिमको डिजाइन हुनसक्छ, यस्तै किसिमको चाहिँ एउटा प्रोभोकेसन गर्नको लागि विभिन्न अन्य किसिमको चाहिँ घटना पनि हुनसक्छ कि त्यही भएर यसलाई चाहिँ एकदम अतिरञ्जित पनि नगरौँ होइन। गल्ती त गल्ती नै हो, तर सरकार आइन्दा दिनहरूदेखि संयमित हुनु पऱ्यो, एकदम चाहिँ सतर्क भएर चाहिँ अगाडि बढ्नु पऱ्यो र जनताहरू पनि अब पार्टीहरू पनि यो विरोधी पक्षहरू पनि चाहिँ विरोधको लागि विरोध चाहिँ होइन।
हेरौँ अब तपाईँको अपेक्षा कति पुरा हुन्छ। अब आज प्रधानमन्त्री संसदमा जानुभयो 43 दिनपछि। प्रधानमन्त्री खोइ भनेर संसदमा खोज्थे, संसदमा जानुभयो, पार्टी सभापति रवि लामिछाने पनि जानुभयो, चुइक्क बोल्नु भएन। यो विषयमा प्रश्न उठे, गरिबको चमेली बोल्दिन कोही, बोल्दिने कोही छैन भने राजनीति गर्दै आएको मान्छे खै गरिबकोलाई बोले। गणेश नेपाली मरे म दुःख व्यक्त गर्छु भने भए पनि हुन्थ्यो नि संसदको रोस्टमबाट। विवेक मण्डल मरे म दुःख व्यक्त गर्छु भने भए पनि हुन्थ्यो नि। ढुङ्गो बोल्दा बोल्दैन देशको प्रधानमन्त्री, अनि हामी थपडी मारेर बस्न सक्दैन।
अब हामी चाहिँ अब बोल्दै भए हुन्थ्यो भने त कोही चाहिँ त्यो नबोले पनि हुन्थ्यो, किन आवश्यकता थियो पनि भन्ने मान्छे त हुनुहुन्न सर होइन, त्यस्तो पनि हुन सक्छन्।
को छ त्यो? होइन, त्यो को छ त्यो भने ल ल एउटा सभ्य नागरिक देशको मान्छे खरानी भइरहँदा प्रधानमन्त्री नबोल्दै राम्रो हुन्छ भने को छ?
त्यही भएर
ल मलाई यहाँ ल्याइदिनुहोस् त। ल कस्तो बोल्नुहुन्छ क्या यार तपाईँहरू, म त दिक्क लाग्छ यार डाक्टर साहब यार।
कोही हुन सक्छ कि होइन होइन, जस्तो जुन छ नि अब उसलाई चाहिँ तपाईँले चाहिँ यस्तो गरे भए हुन्थ्यो भने मेरो अनुसार गर्ने कि उसलाई आफैले चाहिँ स्वतन्त्र गर्न दिने, उसले आफैले जे जे गर्ने भोलि त
ए ल छोडिदिउँ। त्यसो भए 35 वर्षका प्रधानमन्त्री अथवा सरकारको विरोध किन गरे तपाईँहरूले? 35 वर्षमा यो भएन भनेर किन गरे विरोध?
यसमा चाहिँ कार्यक्रम तपाईँले चाहिँ उसमा ड्रेस नगराउनु, यही उसमा चाहिँ एउटा उसमा चाहिँ गर्नु होला।
यस्तै दिन ल्याउनलाई
तपाईँले पनि चाहिँ इन्टरभ्यू लिँदा चाहिँ पुरा सुटेड बुट भन्नाले एउटा नेपाल दौरा सुरुवाल लगाएको अर्कै हुन्थ्यो त होइन।
देशको प्रधानमन्त्रीले लान्नन् मलाई के कर?
कस्तो कुरा गरे? कहिले भन्नुभयो प्रधानमन्त्रीले दौरा सुरुवाल लाउनुपर्छ भनेर?
होइन होइन, अब त्यस्तो भएर अब त्यो तपाईँको चाहिँ तपाईँको
ऊ छत्तरे टोपी लाएर गृहमन्त्री हिँड्छन्, कहिले प्रश्न उठाउनु भयो? तपाईँहरू चाहिँ धुपदीप आरती बालिरहनु भएको छ अनि बोल्न गाह्रो हुन्छ क्या, यहाँ किलकिलेमा रोक्छ भित्रबाट रुद्रघन्टीले, हामीलाई थाहा छ।
ए त्यही भएर मैले भनेको हामी चाहिँ मैले भन्नु खोजेको के त भने हामी विरोध गर्छौँ, तर होइन अब विरोधको लागि विरोधै मात्रै गर्ने हो कि अझ केही राम्रो
ल ठिक छ, खैर केही छैन। अब थपडी मारौँ, दलाई लामाको जन्मदिन मनाउन सरकारले अनुमति दिएको छ, थपडी मारौँ। युक्रेन पथमा हिँड्दैछौ, थपडी मारौँ।
जस्तो
जेलेन्स्की भन्दैछन् देशका प्रधानमन्त्री, थपडी मारौँ नि त, के छ र?
होइन, या अरूले देश यो बुझाउँदाखेरि थप्पड मारेकै थिए र थिए त के भइरहेको थियो, कसले चाहिँ यहाँ ऊ भएको
कसले बुझायो? कहाँ के बुझाए? कहाँनिर बुझाए? एसपिबी नगर्दा यो स्थिति आयो भन्ने थाहा छ तपाईँलाई? एसपिबी नगरेको अर्को दिन यो पार्टी खोले आयो भन्ने थाहा छ?
होइन, त्यतातिर न तपाईँको होइन, यो यतातिर चाहिँ यो किन यो भदौ।
होइन, बोल्नुभयो तपाईँहरू एउटा वान साइडेड भएर त्यो नेपालगञ्जतिर चल्ने टाँगा जस्तो नभइदिनुहोस्, मेरो अनुरोध त्यति हो। हामी जो आए पनि बोल्ने हो सर, जसको नि गलत कुराको विरोध गर्ने हो। तपाईँ धेरै चाहिँ डाक्टर बुद्धिजीवीहरूसँग जनताले आशा गरे हुन्छ होइन, केही कुराहरू त्यो तपाईँहरू यहाँबाट फिल्टर गरेर गेट किपिङ जस्तो गरेर नबोलिदिनुहोस् भन्ने मात्रै हो क्या, सत्य बोलिदिनुपर्छ।
ए बाबु मैले चाहिँ भने नि, पहिले नै भने नि कि त्यो राम्रो होइन त, मैले भने नि त सर। अब उसलाई चाहिँ त्यसैको उसमा चाहिँ अब सरकार पुरा चाहिँ अब आगो बाल्दै चाहिँ हिँडौँ के गर्नु?
ल ठिक छ। अब भुटानी शरणार्थीको बारेमा फैसला आयो, यो एकदमै सकारात्मक पक्ष हो, त्यसका दोषीहरू गए।
हजुर
तर नकारात्मक पक्ष कहाँ छ भने केपी ओली पनि जोडिएका थिए, आरजु देउवा पनि जोडिएका थिइन्, मन्जु खाँड पनि जोडिएका थिइन्, जो जो प्रेम कुमार के अरे हाम्रो अर्को प्रेम कुमार राई नै हो के अरे, उहाँहरू जोडिनु भएको थियो, खै त उहाँहरूलाई कारवाही भएन। फेरि यो फैसलामा उहाँहरूलाई बोलाउँदा नि बोलाइएन। अब त यो त सक्यो त, अब कसरी लिनुभएको छ यो फैसला?
त्यही त अब यहाँ चाहिँ मैले चाहिँ यो पनि आश्चर्यमा चाहिँ गरेको छु। एकजना चाहिँ अब प्रेम कुमार राई त चाहिँ होइन, यो चाहिँ अब उहाँ सबै धेरै ठाउँमा चाहिँ जोडिनु भएको रहेछ होइन। अब अरू कुनै चाहिँ एउटा सानो उसमा गऱ्यो भने चाहिँ थुनेर चाहिँ अब ठन्डा राम चाहिँ गरिदिने, उहाँ चाहिँ त्यत्रो किसिमको आरोप लाग्दाखेरि पनि उहाँ चाहिँ अब होइन जोगिरहनु भएको छ।
जोगिनु भयो।
त्यति मात्र होइन, उहाँ नै उनै हुनुहुन्छ, त्यत्रो अनुसन्धान उसको चाहिँ त्यति मात्रै होइन, त्यति मात्रै होइन, उहाँ चाहिँ त्यत्रो किसिमको चाहिँ ऊ जहाँ जाँचबुझ भनौँ त्यसको किसिमको इन्भेस्टिगेसन उसको चाहिँ उहाँ प्रमुख चाहिँ हुनुहुन्छ होइन।
केपी ओलीलाई अदालतले बोलाएन, आरजु देउवालाई अदालतले बोलाएन,
र चाहिँ यो कसरी सम्भव हो म पनि आश्चर्य परेको छु। र हरेक कामहरू गर्दाखेरि चाहिँ मन्त्रीहरू अरूहरू चाहिँ ठुला ठुला नेताहरू चाहिँ गर्दाखेरि प्रधानमन्त्रीको माथिल्लो निकायको स्वीकृत नलिकन, नड नपाइकन, यस नड सिग्नल नपाइकन अथवा कुराकानी नगरिकन, स्वीकृति नलिकन हुँदै हुँदैन यो कुरा। तर अब त्यही भएर अब यहाँ चाहिँ यस्तो किसिमको चाहिँ जोगाएको छ।
कसले जोगायो?
त्यही भएर अब यहाँ चाहिँ यो सम्पूर्ण मेकानिजम नै चाहिँ तिनीहरूको छ क्या सर, होइन, मेकानिजम नै तिनीहरू छ होइन।
कसले जोगायो?
अब यो चाहिँ गर्नेहरू अदालतदेखि लिएर हरेक तिनीहरू छन्, तिनीहरूले जहाँ जहाँ चाहिँ ठुलाहरूलाई चाहिँ जोगाइहाल्छन्, यही कुरा छ, विडम्बना चाहिँ छ।
अब अदालतले बालेनका हरेक काममा फेरि तगारो हाले जस्तो देखिन थाल्यो क्या, सरकारले गर्न खोजिरहेछ। सरकारले बालेन शाह प्रधानमन्त्री हुँदा बित्तिकै यो विज्ञापन दिने विषयमा निजी सञ्चार माध्यमलाई रोक लगाए, त्यसको विरुद्धमा मुद्दा परेको थियो, त्यो पनि सरकारलाई हराएर निजी सञ्चार माध्यमलाई पनि दिने। अहिले तपाईँ र म कुराकानी गरिरहँदा यो फैसला पनि सार्वजनिक भएको छ। सम्पत्ति छानबिन आयोग बनाए, त्यो सम्पत्ति छानबिन आयोगमा चाहिँ हामी दिँदैनौँ भनेर न्यायाधीशहरूले पहिले नै बोले होइन। अहिले चाहिँ त्यसको त्यो पनि सर्वोच्चले रोक लाऊ भनेर फैसला गर्यो। अनि त्यो आयोगले चाहिँ अगाडि प्रक्रिया बढाइरहेछ कि हामी आर्मी र न्यायाधीशको बाहेक अरू छानबिन यथावत गर्छौँ भनिरहेछ। यो के भन्नुहुन्छ यसमा?
अब यसमा के छ भन्दाखेरि जुन सञ्चारको कुरा छ त्यस बेला चाहिँ निजी सञ्चार माध्यमलाई चाहिँ कुनै चाहिँ उसको चाहिँ नदिने अनुदानहरू अथवा चाहिँ तिनीहरू विज्ञापन नदिने होइन, लोक विज्ञापन नदिने भन्ने कुरो त्यो मैले त्यसै बेला पनि सायद तपाईँकैबाट हो कि अन्त कताबाट मैले चाहिँ विरोध गरेको थिएँ।
विज्ञापन भनौँ न, लोक कल्याणकारी विज्ञापन
यो चाहिँ हुनु हुँदैन, बरु सरकारलाई चाहिँ नदिने, यो चाहिँ एउटा प्राइभेट उसमा चाहिँ तिनीहरूले एउटा स्वतन्त्र रूपमा चाहिँ गरेर हुन्छन्, त्यो त सारा जनताले गर्नुपर्ने एउटा चाहिँ अवेरनेस चाहिँ आउनुपर्ने कुरा तिनीहरूले दिइरहेको छन्, तिनीहरूलाई किन नदिने भन्ने चाहिँ मेरो थियो। अहिले चाहिँ अदालतले त्यसलाई चाहिँ अब रोकेछ होइन, त्यो कुरा राम्रो कुरा हो होइन। जहाँसम्म अब यो अदालतले लाई चाहिँ छानबिनका कुराहरू जुन छ नि, छानबिनका कुराहरू म चाहिँ एउटा के दङ्ग परेको छु भन्दाखेरि चाहिँ तिनै अदालतका चाहिँ न्यायाधीशहरूले चाहिँ छानबिनको इन्भेस्टिगेसन गर्ने र हामी चाहिँ यो छानबिनमा चाहिँ भाग लिँदैनौँ दिँदैनौँ भनेर चाहिँ अडिकस्नु, यो कस्तो किसिमको हो, कस्तो किसिमको चाहिँ ऊ हुँदो रहेछ होइन।
गरेका फैसला छन्
हामी त ऊ छ, हामीलाई त्यसमा केही छैन, जे गर्नुहोस् गर्नुहोस् तपाईँ भनेर चाहिँ च्यालेन्ज गर्नुपर्ने नि न्यायाधीश जस्तो उसले त। तर उनीहरू नै चाहिँ अब हामी चाहिँ सहयोग लिन सक्दैनौँ।
छानबिनबाट बाहिरिने
अनि आर्मीके चाहिँ आर्मी पनि त्यत्रो अरबौँ खरबौँको बजेट चाहिँ गरेर हुन्छ, तिनीहरूले चाहिँ के उन सक्दैन, आर्मीले जे गर्दै पनि भयो होइन। त्यही भएर यो वास्तवमा चाहिँ एकदम नहुने कुरा छ होइन। यसमा कसरी गर्ने हो, म त के भन्छु भन्दाखेरि यो सम्पूर्ण मेकानिजम जुन छ नि वास्तवमा उसलाई पनि होइन, फेरि तपाईँ पक्ष लियो भन्नु होला, उसले पनि चाहे अनुसार काम गर्न सकिरहेको छैन होइन।
होइन। मलाई किन पक्ष लियो भन्नु,
उसले चाहिँ सायद चाहन्थ्यो होला, बालेनजीले चाहिँ उहाँले सायद चाहनुहुन्छ होला कि चाहिँ होइन राम्रो किसिमको चाहिँ इन्भेस्टिगेसनहरू हरेक उसको चाहिँ भन्दा त्यही त भनेर पुरानो मेकानिजम त छँदैछ नि सर अहिले।
केले रोक्यो त उहाँलाई? पुरानो मेकानिजम सबै फाले होइन, अध्यादेश मार्फत आएर 1500 नियुक्ति त सबै खारेज गरिदिनु भयो।
होइन, 1500 नियुक्तिमा त झन् अब यो उनीहरूको न्यायाधीशहरू त पुरानै छन्।
अब भिसी नियुक्तिदेखि ल्याएर सारा नियुक्तिमा त ताली ठोक्नुपर्ने अवस्था। ऊ काठमाडौँ विश्वविद्यालय सुधारेर आउनुभयो कि बिगारेर आउनुभयो, यता आउनुभएको छ त्रिभुवन विश्वविद्यालय, तपाईँ त्यहीँ पढाउनुहुन्छ। के छ यो भिसी नियुक्तिदेखि सरकारका धेरै ठाउँमा नियुक्ति गर्दा कतै आर्मीका मान्छे नियुक्ति भएका छन्, कतै के छ यो सरकारको ब्याकअप नै आर्मी हो भनेर भनेका छन्, आर्मीका भुपूहरूले चाहिँ स्ट्याटस मार्फतै सरकारको पक्ष पोषण गरिरहेछन्, यो सरकारलाई आर्मीकै सदाशयता छ भनेर आरोप लाउँछन्, झन् त्यस्तै देखिन्छ। के हो यो नियुक्तिमा के देख्नुहुन्छ तपाईँले?
अब यो नियुक्तिमा चाहिँ कसो भन्दाखेरि यसरी चाहिँ त तेरो चाहिँ के योजना छ होइन, यो माथिल्लो पदमा कि तेरो के योजना छ, योजनाले होइन, अनि त्यहाँबाट चाहिँ हामी फेस गर्छौँ, त्यो तेरो इन्टरभ्यू लिन्छन् गर्छौँ भने राम्रो जुन क्यापेबल मान्छेहरूले छ नि त्यसले चाहिँ गर्दैन कि, त्यो दिँदैन होइन। एकदम वाइज मान्छे, स्ट्यान्डर्ड उसको खालको मान्छेले होइन, त्यो त सरकारले चाहिँ खोजी खोजिकन चाहिँ त्यस्ता मान्छेलाई चाहिँ लिनुपर्छ। कसरी लिनुपर्छ त भन्दाखेरि चाहिँ त त्यहाँ चाहिँ हुन टियुमा होइन, यो महेन्द्र संस्कृतमा हरेक ठाउँहरूमा चाहिँ त्यहाँका जुन छ नि हरेक उसमा चाहिँ इन्टरभ्यू लिने उनीहरूले चाहिँ गोप्य रूपमा चाहिँ सोध्ने सबैभन्दा राम्रो को छ, उनीहरूको चाहिँ एजुकेसनदेखि लिएर तिनीहरूको व्यवहारदेखि लिएर तिनीहरूको चाहिँ पढाइदेखि लिएर होइन अनुसन्धानदेखि लिएर हरेक किसिमको चाहिँ व्यवहारदेखि लिएर तिनीहरूको चाहिँ गर्ने। एउटा विश्वविद्यालयले करिब 5 जना 6 जना 7 जना 8 जना जतिको चाहिँ नाम आइसक्यो, तिनीहरूबाट सिलेक्सन गर्ने, तिनीहरूबाट कतिबाट 4 जना 5 जना त्यो सिलेक्सन गर्ने, त्यसपछि आएर तिनीहरू मध्ये अब उनीहरू 4-5 जनामा चाहिँ गर्ने, 4-5 जना गरेर सर यस्तो यस्तो किसिमको आयो हामी तपाईँलाई गर्दा तपाईँलाई चाहिँ भयो, तपाईँहरू चाहिँ एउटा कृपया तपाईँहरूले चाहिँ यदि तपाईँले भिसी पाउनुभयो भने कस्तो किसिमको योजना कसरी यसलाई बढाउनुहुन्थ्यो, तपाईँले दुःख नमानिकन हामी चाहिँ रिक्वेस्ट गर्छौँ सरकारतर्फबाट भनिदियो भने उनीहरूले गर्थे। अनि तिनीहरूमध्ये पनि एउटा सिलेक्सन गरेर अनि त्यसपछि एउटा चाहिँ गरिदियो भने त्यो चाहिँ फेयर हो के। यो मामलामा म पञ्चायत सिस्टमलाई एकदमै चाहिँ राम्रो गर्छु। त्यस बेला कस्तो हुन्छ त भन्दाखेरि 3-4 लेभल्स अफ इन्भेस्टिगेसन हुन्छ क्या हरेक कामको, त्यहाँ एकदम चाहिँ क्षमताको कदर हुने चाहिँ किसिमको सिस्टम हुन्छ। तर अहिले के भयो त यहाँ के चाहिँ अब अहिले त यो टियुहरूमा अथवा कुनै युनिभर्सिटीमा पनि सिनियरिटी कम्तीमा चाहिँ ऊ हुनुपर्छ नि, त्यसको क्षमताको एकदम कदर हुनुपर्छ। अहिले सिस्टम छैन, यसमा पनि यही किसिमको भएको छ, तल्लो तल्लो किसिम चाहिँ आएको छ, कसरी चाहिँ त्यहाँ हुने हो होइन। यो अहिले उसमा चाहिँ यो जुन छनौट प्रक्रिया त उहाँले त भन्नुभयो हामीलाई योजना दियो भने राम्रो मान्छेले योजना दिँदैन, अब गर्ने के होइन। त्यही भएर अब यसमा चाहिँ त विभिन्न किसिमका मुछिएका मान्छेहरू, डामेका मान्छेहरू पनि रहेछन् होइन, नातागोताका पनि रहेछन्। यो चाहिँ वास्तवमा यो चाहिँ बडो दुःख लागेको छ मलाई पनि, नराम्रो छ आयो।
नातागोताका पनि आए, डामिएका मान्छे पनि आए, उही हिजो जे थिए त्योभन्दा हिजो उनका पार्टीका हुन्थे, अब यिनका पार्टीका भयो।
तर अब म उ गर्छु होइन, केही समयभित्र चाहिँ हेरौँ, अझै पनि तिनीहरूको नराम्रो, त्यहाँको पर्फर्मेन्स नराम्रो हो भने तत्काल चाहिँ अब त्यसमा चाहिँ उ गरेर फेरि अझ नयाँ प्रक्रियाबाट गर्न पनि पछि पर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अब अलिकति अहिले चर्चाको विषय सरकार बनेदेखि नै सुरुवातदेखि नै संविधानको यो बहसपत्र, संविधान संशोधनको बहसपत्र निकै चर्चामा थियो। यो बहसपत्रको चर्चा चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सम्पन्न भयो, त्यहाँ रवि र स्वर्णिमकै फरक फरक कुरा आए, प्रदेशका विषयमा हामीले यसअघि चर्चा गरिसकेका छौँ। अहिले पनि रवि जनगणतन्त्र के अरे गणतन्त्रबाट, जन भने त मैले फेरि थपेछ यहाँ, क्षमा प्रार्थी छु, गणतन्त्रबाट नहल्लिने कुरा गर्छन्, उनी गणतन्त्रकै वकालत गरिरहेछन्। अब गगनले चाहिँ सरकारले चाहिँ सुशासन र यो भ्रष्टाचार उन्मूलनमा जोड दिनुपर्नेमा अहिले यो संविधान संशोधनको जरुरी छैन, यो चाहिँ यो बहसपत्रको यो तयारी समितिले यो गरेर हुँदैन, यहाँ चाहिँ यो सम्भव छैन भनेर उनी पत्रकार सम्मेलन गरेर भन्छन्। अब कम्युनिस्टहरू चाहिँ यो संविधानको मर्म विरुद्ध काम गर्न सरकारले खोज्यो भनेर त्यहाँबाट एमाले त बाहिरै निस्किसक्यो। यस्तोका बिचमा चाहिँ जे भइराखेको छ संविधान बहसपत्र अब केही दिनमा उनीहरूले सार्वजनिक गर्ने कुरा गरिरहेछ, यहाँले यो विषय कसरी लिनुभएको छ?
यो वास्तवमा चाहिँ एकदम विडम्बनाको कुरा हो होइन। यो संविधान त कस्तो संविधान भन्दाखेरि चाहिँ जाल झेलले चाहिँ आएको हो होइन, अनि कानुनहरू चाहिँ मिचिएर, संविधानहरू मिचिएर चाहिँ ल्याइएको हो, अरूको इन्ट्रेस्टमा चाहिँ आएको हो र अनि अरूको चाहिँ व्यापक आर्थिक सहयोगमा चाहिँ यो चाहिँ अब आएको हो होइन। यसमा यति त्रुटि छन् कि चाहिँ जहाँसुकै चाहिँ त्रुटि नै त्रुटि, त्रुटि नै त्रुटि मात्रै चाहिँ छन् होइन। यसलाई संविधान, यो संविधानलाई म त भन्छु यसलाई चाहिँ त पुरा रिभाइज गर्नुपर्छ होइन, या त चाहिँ नयाँ यसका पनि राम्रा पक्षहरू, अरूका पनि राम्रा पक्षहरू चाहिँ नयाँ संविधान लिएर आउनुपर्छ, या त है यसका राम्रा पक्षहरू उ गरेर चाहिँ 2047 सालको संविधानमा चाहिँ संशोधन गर्नुपर्छ, किनभने त्यहाँबाट चाहिँ बाटो बिराएको छ सरकारले होइन।
होइन, अब गगन त्यसो भन्छन्, कम्युनिस्टहरूले हात झिकिसके, रवि त्यसो बोल्छन्, अनि यो त अल्पत्रै पर्ने देखियो।
त्यही भएर अब यस्तो अवस्थामा होइन संविधान, यो संविधानको चाहिँ एउटा लङ्गडो चाहिँ संविधान यो देशलाई चाहिँ डिफङ्क्ट गर्न, यो देशलाई चाहिँ एउटा विलोप गर्न चाहिँ ल्याइएको छ संविधान होइन। यो संविधानको चाहिँ अझ तिनीहरू पृष्ठपोषण गर्नु भनेको तिनीहरू यो कारण के छ भने तिनीहरू चाहिँ अनुबन्धित छ क्या। यो एउटा ठुलो चाहिँ हामीहरूको पोलिटिक्स एउटा चाहिँ होइन, चाहे चाहिँ लेफ्ट होस् चाहे राइट होस् होइन, यिनीहरू अनुबन्धित छ। तिनीहरूले अलिकति यसबाट तलमाथि हुने बित्तिकै तिनीहरू चाहिँ अब त्यसको विरोध गर्ने स्वाभाविकै हो। म के भन्छु भने यो सरकारलाई, म रविलाई के भन्न सक्छु, बालेनलाई के भन्छु भने यसरी यो उसको चाहिँ यो देशलाई चाहिँ नै पतन गर्ने खालको यो संविधानलाई जसरी पनि क्या सकेसम्म नयाँ संविधान लेख्ने अथवा 47 सालको संविधानमा गएर होइन भने संविधान गर्ने पनि एकदमै चाहिँ ठुलो संविधान चाहिँ फेरबदल गरेर संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो संविधान भनेकै व्यवस्था होला, संविधान भनेकै व्यवस्था, व्यवस्था भनेकै गणतन्त्र।
हजुर,
अब उनीहरू के बाहिर के हल्ला आइरहेछ भने गणतन्त्र अथवा यो व्यवस्था तपाईँहरू त यसको विरोध गर्नुहुन्छ, यसको विरोध गर्नलाई 25 वर्षसम्म जेल हाल्ने उनीहरू कानुन बनाउँदैछन् भन्ने आउँदैछ है कुरा तपाईँले सुन्नुभयो होला। एक राजेन्द्र लिङ्गदेनले नै बोल्या, स्ट्याटसै लेख्नु भएको छ। एक अर्को, हामी त गाईलाई चाहिँ राष्ट्रिय जनावर मानिरहेछौँ, गाईलाई राष्ट्रिय जनावरबाट हटाउनको लागि प्रस्ताव गरिएको छ र यसको तयारी गरिरहेछ सरकारले भन्ने कुरो आइरहेछ। अब यो कहाँबाट पुष्टि हुन्छ भन्नुहुन्छ भने बाबुराम भट्टराईले पवित्र चर्च लेखेको एउटा बाइबल समातेर निच्च परेर हाँस्या फोटो अहिले भाइरल भइरहेछ। बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने तयारी छ अरे, बाहिर त्यो हल्ला व्यापक चलिरहेछ। अब गणतन्त्रको विरोध गर्नेलाई 25 वर्ष जेल, गाईलाई राष्ट्रिय जनावरबाट हटाएर गैँडा बनाउने खेल, बाबुरामलाई राष्ट्रपति बनाउने भनेपछि तपाईँहरू त बालेनले राजा ल्याइदिन्छन् ल्याइदिन्छन् भनेर बडो आनन्द मान्नु भएको थियो। बालेनबाटै राजाबाटै शपथ खान्छन् बालेनले भन्ने राजावादी पनि देखेँ मैले। हुन्छ त अब गणतन्त्रको विरोध गरे जेल जाने भइगयो, राष्ट्रिय जनावरबाट गाई हटाउने तयारी गर्दैछन्, बाबुरामलाई प्रधान के अरे राष्ट्रपति बनाउने खेल चल्दैछ, जो चाहिँ अचम्मका फोटाहरू सार्वजनिक भएको छन्। के भन्नुहुन्छ?
अब यी सबै चाहिँ जति भन्नुभयो यो देशलाई चाहिँ त यसको विलोप गर्ने खालका चाहिँ एजेन्डाहरू हुन् र त्यसको चाहिँ रफ्तारमा चाहिँ एकअर्काप्रतिका त इँटाहरू थप्ने कामहरू भएका हुन् सर होइन। यसमा चाहिँ म दुःख मात्रै व्यक्त गर्छु। यो सरकारले कहाँबाट आयो मलाई चाहिँ थाहा छैन, उहाँले चाहिँ लिङ्गदेनले भन्नुभयो भने मैले पनि सुनेको छु।
हल्ला त व्यापक छ, देख्नु भएको छ नि।
तर चाहिँ अब एउटा मान्छेको चाहिँ संविधान संशोधनको चाहिँ एजेन्डा उनीहरूले पनि भन्नुभएको थियो, त्यो उसमा रासोपाले होइन र चाहिँ अरू अरूले पनि भनेका थिए संविधान संशोधनले यसले काम गर्दैन, नयाँ संविधान लेखौँ होइन, यस्तो किसिमको यो यसले कानुन गरे त त्यो त भएको हो नि त। त्यो जनताको चाहिँ यो वाक स्वतन्त्रता भन्ने पनि त छ नि, अर्को विधानमै चाहिँ संविधानमा चाहिँ छ नि त। तिनीहरूले कुन उसमा त्यो 25 वर्षको चाहिँ के अरे जेल राख्ने, तिनीहरूले सामान्य कामहरूमा चाहिँ 2 दिन जेल राख्न सक्दैन यिनीहरूले, त्यत्र त्यत्र चाहिँ देशघाती काम गर्दाखेरि भनेपछि यिनीहरूले 25 वर्ष कुन उसले गर्छन् त्यो चाहिँ पनि गर्ला होइन। अब अहिले बालेन र एउटा चाहिँ यो के अरे रविले के सोच्नु पर्यो भन्दाखेरि चाहिँ त कि चाहिँ जसरी चाहिँ उहाँ पहिला त चाहिँ 21 सिटे त 22 21 सिटे त हो होइन, अहिले एकै आएर 181 82 चाहिँ सिट लिएर आउनु भनेको उहाँले चाहिँ एउटा चाहिँ यो त्यो उसको चाहिँ सदस्यतालाई मात्रै चाहिँ भएर होइन होइन। यहाँ चाहिँ यो सम्पूर्ण नेपाली जनताहरू के छन्, के को पक्षमा छन्, राष्ट्रियताको पक्षमा छन्। नेपालीहरू जहिले पनि चाहिँ राष्ट्रियताको पक्षमा, राष्ट्रवादीहरू चाहिँ हुन् होइन। र चाहिँ त्यो राष्ट्रियताले यो कम्युनिस्ट मात्रै भन्दैन, यो कम्युनिस्ट मात्रै एभ्रिथिङ भन्दैन, काङ्ग्रेस मात्रै एभ्रिथिङ भन्दैन, अथवा चाहिँ यस्तो किसिमको चाहिँ अरूमा विलय गर्नु पनि एभ्रिथिङ होइन भनेर भन्दैन। त्यही भएर तिनीहरू के छ भन्दाखेरि यिनीहरूले यो देशलाई चाहिँ स्थायित्व, यो देशको चाहिँ स्थायित्वमा चाहिँ केही गर्न सक्छ कि भनेर चाहिँ दिएका हुन्। यो धारमा लाने बित्तिकै यहाँ चाहिँ मलाई लाग्छ यी नै जनताहरू रासोपाईदेखि चाहिँ भोट हाल्ने मात्रै होइन र चाहिँ रासोपा आफ्नै कार्यकर्ता पनि यसको विरुद्धमा चाहिँ लाग्छन् भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अब 25 वर्ष जेल चाहिँ राख्ने चाहिँ गरोस् त तिनीहरू के हुन्छ, अनि डेमोक्रेसीको चाहिँ के मतलब हो त्यो होइन। त्यो त चाहिँ एउटा खुङ्खार चाहिँ अटोक्रेटिक स्टेटले त गर्न सक्दैन भने चाहिँ एउटा चाहिँ के भन्छ आजकल चाहिँ लोकतान्त्रिक चाहिँ सरकार भन्छ, एउटा त्यो कुरा भयो।
यदि यो गरे भने यिनीहरूको अवस्था
अनि आएर गैँडालाई चाहिँ राष्ट्रिय जनावर मान्नु होइन। अब गैँडा पनि अब लोप हुने चाहिँ स्थिति चाहिँ अब बिस्तारै चाहिँ हुन पनि सक्छ होइन। हामीहरूको भनेको त यो हामीहरूको चाहिँ एउटा हजारौँ हजार पचासौँ हजार वर्षदेखिको चाहिँ एउटा हाम्रो परम्परा हो नि त गाई भनेको त होइन। गाईले के दिन्छ त, हामीले गैँडाबाट त हामीले चाहिँ दुध दुहेर अथवा केही गाएर छाला उगरेर चाहिँ हामीले केही गर्ने त होइन। गाई भनेको चाहिँ इमिडिएट रूपमा चाहिँ हामीहरूको एउटा आर्थिक उन्नतिको चाहिँ एउटा माध्यम पनि बन्छ होइन। यसले चाहिँ त गाईले के भन्छ हामीहरूलाई एउटा चाहिँ सारा जनताहरूलाई चाहिँ जोड्ने कामहरू चाहिँ गरिरहेको छ। अनि यो आफै सिम्बल अफ कम्प्यासन हो, सिम्बल अफ चाहिँ लभ हो त्यो आफै होइन। यस्ता किसिमका छन् होइन। त्यति मात्र होइन, गाईको गौतमा चाहिँ आएर क्यान्सरको सम्म चाहिँ पनि रोग सञ्चालन पनि चाहिँ लागिरहेछ होइन।
होइन, हामी लक्ष्मीको नाममा पूजा गर्छौँ गाईलाई,
लक्ष्मीलाई पूजा गर्छौँ, जो जनता जनावरलाई हामी चाहिँ पूजा गरिरहेको छौँ, हाम्रो त्यस्तो किसिमको संस्कृति हो, माता भन्छौँ।
आमा ठान्छौँ, माता भनेर पूजा गर्छौँ, त्यो सही हुन्छ त नेपाली जनतालाई?
त्यस्तोलाई आएर चाहिँ क्रिस्चियनहरूको चाहिँ त्यही त यो सही हुनेवालो नै छैन।
अब जहाँसम्म चाहिँ ल त्यही त अरे आएर यो त चाहिँ कुनै नेपालीको चाहिँ चाहना त होइन, ती ऊ चाहिँ आएर चाहिँ सिङ्गलमा पनि अहिले जित्न नसक्ने चाहिँ छोडी छोडिकन बसेका तिनीहरू चाहिँ राष्ट्रपतिको उसमा चाहिँ मैले पहिले यो उसमा चाहिँ चुनाव हुन पहिला उनले छोडेपछि चाहिँ उनलाई चाहिँ राष्ट्रपतिको अफर गरिएको छ भनेर चाहिँ मैले सुनेको थिएँ।
बाबुराम भट्टराईलाई ल्याएर स्थापित गर्न खोजिँदैछ।
वास्तवमा यो भयो भने पनि आफै तिनी क्रिस्चियन, हामी एउटा चाहिँ क्रिस्चियनहरूले चाहिँ होइन र मुस्लिमहरूले हिन्दूलाई चाहिँ यसरी चाहिँ अट्याक गरिरहेको छ होइन। यस्तो अवस्थामा चाहिँ हामी कसरी हुन्छ यो एउटा सनातन संस्कृतिलाई यस्तो संस्कृति हो सनातन संस्कृति भनेको जसले सम्पूर्ण चाहिँ विश्वका मानिसहरूलाई, मानिसहरू मात्र नभए सम्पूर्ण प्राणीहरूलाई, प्राणीहरू मात्र नभए सबै चाहिँ एउटा चाहिँ जङ्गल रुखहरूदेखि लिएर कन्दमूलदेखि लिएर हरेक किसिमको चाहिँ गर्छु एक हुँ भने चाहिँ हामी चाहिँ उ गर्ने एउटा यस्तो किसिमको दर्शनलाई चाहिँ आएर तिनीहरूलाई विलोप गर्न चाहिँ उ गर्नु, यो त सनातन दर्शनको त यो त जन्मभूमि हो नि त यो होइन। यो यहाँबाट चाहिँ यो सनातन संस्कृतिलाई चाहिँ हटाउनु भनेको त तिनीहरूको प्रयास हो, मुस्लिमहरूको प्रयास छ, क्रिस्चियनहरूको प्रयास छ। त्यसमा चाहिँ आएर हामी हिन्दू नै एक वा अर्कोबाट चाहिँ बेनिफिटेड भएर चाहिँ यस्तो गर्छौँ भने त्यो त राम्रो होइन नि त। त्यही भएर त्यो चाहिँ यस्तो किसिमको लाइनमा लाग्नुभयो भनेपछि भोलि नै यहाँ एउटा विस्फोट हुनसक्छ। अहिले पनि चाहिँ एउटा विस्फोट हुने चाहिँ किसिमको चाहिँ तयार भइरहेछ, भोलि विस्फोट नहोला भन्नु छैन। यस्ता किसिमको तपाईँहरूले चाहिँ 23-24को आन्दोलन सुन्नुभयो, त्यसमा चाहिँ आएर झन् अझ अब 25-26का चाहिँ आन्दोलन पनि हुन्छन्, त्योभन्दा ठुला आन्दोलन पनि हुन्छन्, त्यो बेसलाई पनि तयार। म त्यही भएर के भन्छु उहाँहरूलाई कि चाहिँ यस्ता किसिमको चाहिँ वाहियात कुरामा देश कसरी स्थायित्व हुन्छ, देशमा कसरी युनिटी बढ्छ, देश कसरी चाहिँ समृद्ध हुन्छ, यसैमा मात्रै लाग्नुहोस्। अन्य किसिमको चाहिँ यसको र कहिले चाहिँ भारतमा, कहिले चाहिँ चिनमा, कहिले अमेरिका, कहिले कसैकोतिर पस्ला, आफ्नो जनताको पक्षमा लाग्नुहोस्, बस त्यति मात्रै हो।
अब यो भइरहँदा अहिले हामीले सरकारबाट आशा गरेका थियौँ यस्ता भइरहेछन्, रवि र बालेनका बिचमा नै असन्तुष्टिका कुराहरू बाहिर सार्वजनिक हुन थालेका छन्। अब अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउन चाहिँ बालेन तम तयार भएर लागेका छन् भन्ने हल्ला पनि छ। रविसँग झन्डै 4 घन्टा भेटेपछि उनले यो असन्तुष्टि स्वर्णिमका बारेमा प्रकट गरे भन्ने छ। अब सेयर बजारमा निरन्तरको ओह्रालोले पनि आन्दोलित छन् सेयर कारोबारीहरू। रविले विधानमा यस्तो खतरनाक हतियार राखे कि सभापतिलाई चित्त नबुझेमा संसदीय दलको नेता हटाउन सक्ने विधानमा उल्लेख गरे। रवि शक्तिशाली भए। बालेनलाई उनले चाहे भने चुड्कीका भरमा हटाउन सक्ने भए, संसदीय दलको बैठक राखेर बहुमत अल्पमत पनि गर्न नपर्ने भयो, केन्द्रीय समितिको बैठक पनि राख्न नपर्ने भयो। रविलाई चित्त नबुझेपछि बालेनको प्रधानमन्त्री चट हुने त संविधान उनीहरूले विधानमै राखे। र स्वर्णिममाथि असन्तुष्टि, केही दिन अगाडि निजी तथा उद्योग व्यवसायीहरूसँग बालेनले एक्लै भेटे, जहाँ अर्थमन्त्रीको संलग्नता देखिएन। रवि र बालेनका बीचमा असन्तुष्टि हुन थाल्यो भन्ने कुरा आए। आज यद्यपि उनीहरू संसदमा एकछिन देखाउनलाई भए पनि सँगै हिँडे भने स्थिति त राम्रो देखिया छैन नि। विधानको त्यो शक्तिशाली धारा, स्वर्णिमसँगको त्यो झडप, भन्नुको मतलब असन्तुष्टि, यी सबै कुराले के सङ्केत गर्छ?
अब यसमा पावर क्ल्यासको चाहिँ अब सम्भावना चाहिँ देखिन्छ होइन। अब र चाहिँ रविलाई पनि चाहिँ एउटा के शङ्का होला भन्दाखेरि बालेनजी सबै आफ्नै तारामा चाहिँ पारामा चाहिँ गएर यसले चाहिँ केही विध्वंस गर्ने हो कि के हो कि भन्ने किसिमको चाहिँ पनि होला होइन। र चाहिँ अब र चाहिँ बालेनजीले पनि होइन मलाई चाहिँ एउटा सङ्कुचित गर्ने होइन, एउटा चाहिँ हातखुट्टा बाँध्ने चाहिँ किसिमको प्रयास भइरहेको छ भन्ने किसिमको होला। अब म के भन्न चाहन्छु भन्दाखेरि अब अहिले रविले त्यो एक किसिमको चाहिँ अब कानुनी रूपमा चाहिँ उहाँले पाउनुहुन्छ पाउनुहुन्न मलाई चाहिँ थाहा छैन होइन, उहाँले कस्तो गराउनु भएको छ होइन। त्यो पनि कुनै पनि एउटा सर्वोच्च नेता अथवा के अरे एउटा चाहिँ होइन अब होइन त्यो प्रधानमन्त्रीको क्यान्डिडेट गराइसकेपछि उसले चाहिँ चुनेर गराउँछ, त्यसको चाहिँ दुई तिहाईले चाहिँ अथवा सरी एक तिहाईले चाहिँ त्यस्तो किसिमको छन पनि छैन फेरि होइन, संविधान पनि छैन होइन।
कुनै पार्टीको विधानमा छैन यस्तो, संविधानमै छैन।
अब उसले नै तिनीहरूले चाहिँ अब अविश्वास प्रस्ताव गरेर केही गर्यो भने आफ्नो उसमा चाहिँ केही होला सायद होइन। र चाहिँ अनि त्यसमा के छ भने रविजीले एउटा के सोच्नु पर्यो त भन्दाखेरि चाहिँ यदि बालेनलाई चाहिँ उहाँले अगाडि चाहिँ बढाउनुहुन्थेन भने उसको चाहिँ उहाँको चाहिँ सिट भनेको केवल त्यही 25देखि त म त चाहिँ अब त्यो बढीमा चाहिँ 50सम्म चाहिँ मात्रै हो भनेको थिएँ होइन।
रविले किन यसो गरे होला?
जति पनि आएको छ त्यो एउटा चाहिँ हुइम चाहिँ आएर आएको हो, त्यो कुरा पनि उहाँले बुझ्नुपर्छ होइन। र चाहिँ यदि उहाँले होइन त्यसमा चाहिँ पावर लिएर चाहिँ आफै नै के गर्न खोज्छु भन्ने कुरा हो भनेपछि जनतालाई चाहिँ उहाँले अझै पनि चाहिँ होइन वास्तवमा चाहिँ उहाँ राम्रो चाहिँ लिडर हो कि होइन भनेर तपाईँलाई चाहिँ गरेको पनि चाहिँ छैन होइन। र चाहिँ अब एउटा हामीहरूले मैले पनि उहाँको चाहिँ उसमा एउटा के चाहिँ गर्नुभयो त मैले सिग्नेचर गरिदिएको छु, जबकि म चाहिँ उहाँको समर्थक पनि होइन, उहाँको पार्टी सदस्य पनि होइन, केही पनि होइन। मलाई बालेनलाई सरी रविलाई अलिकति प्रतिशोध भयो भनेर मैले चाहिँ एउटा उहाँको समर्थन सिग्नेचर गरेको मान्छे म पनि हो।
प्रतिशोध भयो भनेर तपाईँले सिग्नेचर गर्नु, सिग्नेचर गरेर यहाँ आउनुभएको थियो, त्यति बेला नि हाम्रो चर्काचर्की परेको थियो।
तर मलाई चाहिँ हो होइन। त्यसपछि आएर अहिले उहाँका ती जस्तो उदाहरणको लागि उहाँलाई चाहिँ आउने सरकार आउने बित्तिकै उहाँका मुद्दा सबै फिर्ता भयो नि त, होइन। अनि चाहिँ उहाँ हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ मुद्दा लगाइएको थियो। उहाँ आउने बित्तिकै चाहिँ सरकारलाई हेर्नुहोस् त्यहाँभित्र कस्तो किसिमको चाहिँ अदालत चाहिँ प्रयोग भइरहेको रहेछ भन्ने कुरा यहाँ चाहिँ जनतालाई चाहिँ एउटा एभिडेन्ट रूपमा चाहिँ देखिएको छ नि त। केही न केही त सरकारको गल्ती भयो नि त त्यहाँ, चाहे चाहिँ अगाडिको सरकार हो चाहे पछाडिको अदालतको त गल्ती भयो नि त, चाहे अगाडिको यो सरकारहरूको चाहिँ मेनिपुलेसन छ कि भन्ने कुरा देखियो होइन। त्यही भएर उहाँहरूका पनि हाम्रो रविजी पनि अब अमेरिकादेखि लिएर यहाँ यही देशमा रहन्जेलसम्म पनि विभिन्न किसिमका परिघटनाहरू चाहिँ देखिएका छन्। त्यो चाहिँ उहाँको चाहिँ जनताको मानसबाट पटलबाट चाहिँ त्यो गइसकेका छैन। र यति हो त कि जनताले अहिले चाहिँ उहाँलाई नदेखिएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई नदेखिकन त्यहाँ बदला स्वरूप चाहिँ भयो भनेर हामीले चाहिँ गरेको हो। त्यही भएर उहाँले अहिले चाहिँ यो 5 वर्षलाई चाहिँ उहाँले चाहिँ भनेरै दिएको छ कि चाहिँ 5 वर्षको लागि ऊ चाहिँ प्रधानमन्त्री क्यान्डिडेट हो भनिसकेपछि उहाँलाई चाहिँ यो जनतालाई चाहिँ छलछाम गरेर फेरि म आफै गर्छु अथवा उसो गर्छु, यसले चाहिँ मलाई उकाल्यो होइन, अमेरिकाले उकाल्यो अथवा चिनले उकाल्यो अथवा भारतले उकाल्यो, त्यस्तो किसिमको चाहिँ मतलब छैन। र चाहिँ एकदम इमान्दारी चाहिँ सहयोग गर्ने, यसलाई चाहिँ देशलाई चाहिँ जोगाउने, सफल गर्ने, नागरिकता गर्ने, सुशासन लिएर आउने, विकास गर्ने, समृद्धि लिएर आउने होइन।
अब अर्थमन्त्रीसँग पनि प्रधानमन्त्रीको असन्तुष्टि देखियो। फेरि
अब यसमा पनि फेरि अब यसमा
निजी क्षेत्र र उद्योग व्यवसायीसँग भेट्दा उहाँले अर्थमन्त्री नै राखिदिनु भएन।
अब उहाँ चाहिँ म यहाँ चाहिँ अलिकति बालेनजीको चाहिँ थोरै चाहिँ अब अलिकति गल्ती नै देख्छु। किन भन्दाखेरि चाहिँ अब यो उसलाई चाहिँ देशलाई चाहिँ कसरी चाहिँ आर्थिक रूपमा चाहिँ सक्षम गराउने भन्ने कुरा उहाँ पनि एउटा सक्षम चाहिँ एउटा अर्थविद हो। पहिले पनि चाहिँ अब यो उसमा चाहिँ यो के अरे आर्थिक उसमा चाहिँ के थियो एउटा चाहिँ प्रधानमन्त्रीको अन्डरमा चाहिँ एउटा छ नि एउटा राष्ट्रिय योजना आयोगको उहाँ चाहिँ सदस्य नै हो।
राष्ट्रिय नायक
उसमा पहिला पनि त्यही उपाध्यक्ष नै हुनुभएको थियो पहिला पनि।
उपाध्यक्ष नै हुनुभयो नि
अब युएनतिर कतातिर काम गरिसक्नु भएको, उहाँको चाहिँ क्षमता नभएको होइन, पिएचडी हो होइन। त्यही भएर उहाँले चाहिँ अलिकति केही यसमा चाहिँ यस्तो हुन्छ कि भन्ने उसलाई चाहिँ विरोधको रूपमा नलिएर ए हो कि त भनेर उसले रिथिङ्क गर्नुभयो होइन।
उहाँले त रविलाई भेटेर अर्थमन्त्री हटाउनको लागि प्रस्तावै गरिसक्नुभयो भन्ने आइसक्यो।
त्यही भएर त्यस्तो किसिमको उहाँ एउटा पर्फर्मेन्स त्यस्तो किसिमको नराम्रो देखिएको छैन होइन। जनताले पनि मूल्याङ्कन गर्छन्। पछि फेरि तपाईँलाई पनि जनताको अगाडि, जनता नै तपाईँको अगाडि चाहिँ लाग्दियो भने तपाईँ फेरि केही पनि गर्न सक्नुहुन्न, त्यो कुरा पनि जो गर्नुहोस्। त्यही भएर चाहिँ मिलेर गर्नुहोस् होइन। हो सबै चाहिँ अब अहिले कुरा अरू विभिन्न मन्त्रीहरूको पनि चाहिँ आएको थियो, क्षमता छैन भने त्यसलाई चाहिँ तपाईँले चाहिँ अलिक क्षमतावान राख्न सक्नुहुन्छ। तर कसैले चाहिँ एउटा सैद्धान्तिक विचारमा क्षमताको तपाईँ चाहिँ नो कम्प्रोमाइज फाइन, तर चाहिँ एउटा सैद्धान्तिक रूपमा चाहिँ कसैलाई सिद्धान्तको रूपमा चाहिँ सानोतिनो कुरामा, फेरि सानोतिनो कुरामा चाहिँ कसैलाई हटाउने अथवा उ गर्ने भन्ने कुरामा त्यसलाई नलाग्ने म बालेनलाई सल्लाह दिन्छु।
अब प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको हल्ला धेरै लामो समयदेखि चल्या हो। फेरि एकपटक बजारमा अथवा भारतीय सञ्चार माध्यमहरूमा पनि यो राम्रै समाचार बनिरहेछ। के साँच्चीकै फेरि बालेन शाह भारत भ्रमणको तयारीमा लागेका हुन् अथवा हल्ला मात्रै हो?
अब यो भन्दा पहिला म एकचोटि चाहिँ रविजीको भारत भ्रमणमा पनि चाहिँ अब को बारेमा सानो कुरा गर्न चाहन्छु। अब यस्तो किसिमको चाहिँ भारतको चाहिँ एउटा ऊ छ कि चाहिँ कुनै प्रधानमन्त्री जाँदाखेरि चाहिँ उसले चाहिँ म आउँछु भन्दाखेरि उसले टेरपुछ लगाउँदैन। कोही प्रधानमन्त्री जाँदाखेरि पनि उहाँ चाहिँ अब एउटा हिजडाहरू चाहिँ नाचेर देखाइदिन्छ अथवा चाहिँ राङ्गोहरू चाहिँ दिएर चाहिँ प्रेजेन्ट गरेर पठाइदिन्छ होइन। कोही चाहिँ आएर एउटा सामान्य उसको पार्टी अध्यक्ष सभापतिलाई पनि चाहिँ पुरा चाहिँ त्यो चाहिँ अब त्यो राजालाई भन्दा पनि अझ ठुलो चाहिँ स्वागत गरेर चाहिँ देखाइदिन्छ होइन।
भव्य स्वागत गर्छ।
त्यो भएर त्यसको पछाडि पनि हाम्रो चाहिँ मलाई लाग्छ यो चाहिँ रविजी परिसक्नु भयो होला जस्तो लाग्छ। त्यस बेला चाहिँ त्योभन्दा पहिला कस्तो किसिमको गरेको थियो त्यसको चाहिँ नेचर, उनीहरूको भारतीय नेचरको के छ भन्दा यो देशलाई चाहिँ डिफाइन गर्नु लागि एक वा अर्को रूपमा चाहिँ यतातिर चाहने कि चाहिँ नेपाल चाहिँ भारतको पक्षमा चाहिँ भइदियोस्, हामी इन्डिपेन्डेन्ट भएर चाहिँ भारतीय पक्षमा हुन्छौँ नि, हामी त चाहिँ त्यो त हामीहरूको चाहिँ एकदम संस्कृतिले जोडेको छ हामीलाई होइन, त्यसमा त डाउट नै हुँदैन। तर चाहिँ यदि भारतले यता किसिमको हामीहरूलाई चाहिँ एउटा चाहिँ आफ्नो भूमि गराएर चाहिँ हामीलाई चाहिँ एउटा उ गर्न सक्छ चाहन्छ भनेपछि त्यो कुरा चाहिँ सम्भव छैन। यही कुरामा चाहिँ उनीहरू चाहिँ यो कुरा, त्यही भएर रविजीले के भन्नुभयो, ओहो भारतले मलाई चाहिँ यस्तो किसिमको चाहिँ स्वागत सत्कार गर्यो भनेर त्यो चाहिँ जस्ट अपोजिट बेनिफिटको लागि चाहिँ हो भन्ने कुरा उहाँले चाहिँ थाहा पाउनु भयो। किन भन्दाखेरि अब पहिला चाहिँ उसलाई चाहिँ प्रचण्डलाई चाहिँ त्यहाँ बोलाएर होइन कसरी चाहिँ बेइज्जतीपूर्ण चाहिँ उ गरेको थियो, प्रचण्ड त त्यसमा मक्ख थिए होइन। त्यसपछि केपीलाई चाहिँ बोलाउँदै नबोलाएको, अरूलाई पनि चाहिँ सामान्य चाहिँ अरू प्रधानमन्त्रीलाई पनि सामान्य चाहिँ उ गरेको होइन, र राजालाई पनि बोलाएर एकचोटि त उ नै गरेका थिए नि त। त्यहाँ चाहिँ एउटा प्रमुख चाहिँ उनीहरूको चाहिँ राष्ट्रिय दिवसमा चाहिँ आएर होइन, प्रजातन्त्र दिवसमा चाहिँ आएर प्रमुख अतिथि गरेका थिए राजा वीरेन्द्रलाई, तर उनीहरूकै हातबाट चाहिँ मरिनु पऱ्यो नि त होइन। भनेपछि त्यही भएर उहाँ चाहिँ यो बालेनजी सरी रविजी धेरै चाहिँ नफुर्किँदा हुन्छ। त्यही भएर आफूको प्रतिज्ञा के थियो जनताप्रति, आफ्नो कर्तव्य यो देशप्रति के हो र चाहिँ यो कुराहरू चाहिँ बुझेर उहाँले चाहिँ अगाडि बढाउनुपर्छ। र जहाँसम्म चाहिँ बालेनको भारत भिजिट छ, ठिक छ, आफ्नो चाहिँ हामीहरूको नजिकको चाहिँ छिमेकी हो। म भारतलाई के चाहन्छौँ, नेपाली जनता के चाहन्छन् भन्दाखेरि चाहिँ एकदम हामीहरूको चाहिँ एउटा उसले चाहिँ एउटा यो देशलाई चाहिँ एउटा डिफङ्क्ट गराउने, यो देशलाई चाहिँ प्यारालाइज गराउने, यो देशमा सकेसम्म यसलाई चाहिँ अझ आफ्नो उसमा चाहिँ गाभ्ने अथवा चाहिँ बृहत भारत चाहिँ गर्ने भन्ने कुरा, यो कुरा न कसैमा थियो बृहत भारत पहिला होइन, यो चाहिँ हजारौँ तिसौँ हजार पहिलाको कुरा चाहिँ नगर्दा हुन्छ उहाँहरूले। पहिला यो चाहिँ 50-60 वर्षसम्म पहिला कति, अहिले चाहिँ 120 भनेपछि 70 वर्ष पहिला उसको चाहिँ अवस्था के थियो र हामीहरूको अवस्था के थियो त्यो पनि चाहिँ हेर्नुपर्छ भारतीयहरूले। र चाहिँ अरू अरूलाई कसै गर्छ भने हामीलाई चाहिँ थाहा छैन कस्तो कस्तो किसिमको थियो, हामी गर भने पनि नगर पनि भन्दैन। तर जहाँसम्म नेपाललाई तिनीहरूले जुन एउटा चाहिँ ग्रेटर भारतको चाहिँ कुरा उसमा चाहिँ राख्छन् भनेपछि त्यो कुरा सही हुन सक्दैन नेपालीको लागि र त्यस्तो किसिमको गर्नु। तर चाहिँ हामीहरूलाई चाहिँ हरेक रूपको सुविधा, हामी चाहिँ अमेरिकासँग रिलेसन राखौँ, हामी चाहिँ चाइनासँग रिलेसन, हामी जापानसँग रिलेसन, भारतलाई टाउको दुखाइ केही पनि होइन, किनभने तर हामीहरूको कारणले भारतमा चाहिँ भारतलाई दुःख हुनु हुँदैन भन्ने हामी कुरा एकदम कन्सियस छौँ। यो कुरा चाहिँ भारतले गरेर हामीलाई चाहिँ विकास हुन दिनु पर्यो र त्यही भएर भारत बालेनलाई त्यहाँ ल्याउनु पनि रहस्यमय छ, त्यो बालेन पनि यही किसिमको तयारी गरेर जानु पर्यो।
भने बालेनको भारत भ्रमण चाहिँ तयारीभित्र रहस्यमय छ यहाँ कुरा होइन,
म त भन्छु भारत एउटा चाहिँ हाम्रो उसले जस्तो किसिमको एउटा कटु व्यवहार, नराम्रो व्यवहार गरे तापनि अझै पनि हामी नेपालीहरू चाहिँ ऊप्रति हामी चाहिँ अलि अझ लोयल नै छौँ होइन। तर यो चाहिँ यो लोयल्टी सधैँ यसलाई चाहिँ कमजोरी नठानियोस्।
यसलाई कमजोरी नठानियोस्।
त्यही भएर चाहिँ उहाँ जानुहोस्, पहिला जानुहोस्। यदि भारतको चाहिँ हाम्रो एउटा नजिकको मित्रको चाहिँ एउटा जुन छ नि छिमेकी राष्ट्रको होइन को चाहिँ त्यस्तो चाहना छ भने उहाँ जाँदैमा केही फरक पर्दैन। तर आफू एकदमै चाहिँ आफ्नो देशको होइन आफ्नो आइडेन्टिटी र देशको चाहिँ भलाइलाई मात्रै शिरमा राखेर चाहिँ अरू भन्ने कुरा स्वागत गरून् अथवा नगर्नुसँग चाहिँ हाम्रो दोस्रो चाहिँ हो त्यो। त्यही भएर जान म चाहिँ सल्लाह दिन्छु।
अब झन्डै 2/3 मत प्राप्त गरेको सरकार, केही आशा थियो हामीलाई केही भइहाल्ला भन्ने, तर अब आशा मर्दै गएको जस्तो देखिन्छ। तपाईँको विचारमा चाहिँ निकास पाउन यो देशले निकास पाउन यो सरकारले दिलो ज्यान दिएर केही गर्ला जस्तो लाग्छ? अब आशाका ती किरणहरू बिस्तारै धुमिल हुन थालिसके क्या पछिल्ला केही लक्षणहरूले देख्दा तपाईँलाई के लाग्छ?
अब यहाँ चाहिँ कस्तो भन्दाखेरि यो पुरानो सरकारहरू जुन छ नि, पुरानाहरू पार्टीहरू, तिनीहरूले यसलाई चाहिँ र सरकार मात्रै होइन ब्युरोक्रेसी होइन, पुरानो ब्युरोक्रेसीले पनि यसलाई चाहिँ डिफङ्क्ट गराउन भनेको मतलब यसलाई प्यारालाइज गराउन एकदमै चाहिँ
चलखेल गरिरहेछ।
चलखेल र यिनीहरूको चाहिँ किनभने यिनीहरूको चाहिँ सबै त तिनीहरूको चाहिँ आफैको बेइज्जत हुन्छ नि त होइन, आफै आफ्नो एक्जिस्टेन्स नै तिनीहरूको चाहिँ अलिकति धब्बा लाग्छ नि त होइन। त्यसले गर्दाखेरि त्यो भरपुर हर रूपमा चाहिँ भरपुर चाहिँ सहयोग गर्छन् होइन। त्यसलाई हामी जनताले पनि चाहिँ एउटा मनन गरिदिनुपर्छ। कसैको चाहिँ उनीहरूको चाहिँ उनीहरूले विभिन्न, मैले अघि शङ्का के गरेँ भन्दाखेरि यो बालेनले पनि गरे हो कि होइन त्यो मलाई थाहा छैन, त्यही भएर मैले भने त्यही भएर त्यही त ए बाबा सर यस्ता कुरा छन् के, अब ल भनौँ न उनीहरूकै मान्छे छन् एक दुईजना चाहिँ तिनीहरूको चाहिँ देखियो होइन सबै हो।
तर नम्बर 3 का मान्छेसँग जोडिन्छ त सबै, तिनका सचिवालयका मान्छे, तिनले प्रवेश गराएका मान्छे सबै तिनकै मान्छे देखियो के।
अनि त्यसपछि होइन त्यही भएर अहिले नहोला होइन, तर चाहिँ यस्ता किसिमका पनि हुन्छन् भन्ने किसिमको हामीले चाहिँ देखेका छौँ होइन, त्यो पनि हुनसक्छ।
अरू कसले हिम्मत गर्छ बाघको ओडारभित्र छिरेर चाहिँ बाघको दारा समाउने?
त्यही भएर हामीले धेरै चाहिँ उ पनि नगरौँ भने जबसम्म हामीहरूको चाहिँ एउटा ठुलो क्षति हुँदैन तबसम्म चाहिँ हामी त्यस्तो नगरौँ होइन। त्यही भएर यो सरकारले यो गर्छ कि भन्ने नगर्छ कि भन्ने चाहिँ डर भयो भन्ने कुरा चाहिँ यो कुरा चाहिँ तपाईँले मनमा राख्नुहोस् र चाहिँ तिनीहरूलाई एकदम चाहिँ लिटल बाई लिटल चाहिँ गर्दै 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 चाहिँ जानुहोस् होइन। र चाहिँ आफू आफूमा चाहिँ विरोधाभास चाहिँ होइन, कसैको एकदम चाहिँ क्यापासिटी छैन भने त्यसलाई हटाउनुहोस्, होइन भने सामान्य उसमा चाहिँ प्रिन्सिपलको रूपमा चाहिँ विवादमा चाहिँ अनावश्यक चाहिँ विवाद चाहिँ नल्याउनुहोस् र चाहिँ जनताको चाहिँ मत कसको लागि छ भनेको राष्ट्रको लागि छ। यही चाहिँ बालन के अरे रवि अध्यक्ष लिएर चाहिँ उनीहरू रविको भरपुर सहयोग लिनुपर्छ, र रविको भरपुर चाहिँ सरसल्लाह लिनुपर्छ, रविको भरपुर स्वीकृति लिनुपर्छ, त्यो कुरा चाहिँ फाइन होइन। र चाहिँ राष्ट्रियत्वको मामलामा बरु चाहिँ बुझाउनु पऱ्यो भने उसले पनि बुझाउनु पर्छ होइन, रविलाई बुझाउनु पर्छ यस्तो किसिमको छ भनेर चाहिँ आकाशमा माझिएर चाहिँ गरौँ, म यो नै चाहिँ चाहन्छु होइन। त्यही भएर छ होइन भने चाहिँ यो राष्ट्र फेरि चाहिँ उयो चाहिँ नराम्रो चाहिँ बाटोमा चाहिँ लाग्न सक्छ र चाहिँ त्यो स्थिति नआओस्। त्यो स्थिति आयो भने योभन्दा यो भाद्र 23-24 भन्दा धेरै ठुलो चाहिँ हुन्छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा म केही विदेशी प्रसङ्ग उठाउन चाहन्छु।
हजुर,
अमेरिका र इरान बीच युद्धविराम भयो, धेरै मान्छेले खुसी व्यक्त गरे, तेलको भाउ पनि घट्यो, अब विश्व बजार पनि तेलको भाउ घट्यो र केही राहत होला भन्ने सोचिरहेको बेला अचानक फेरि अमेरिकाले इरानमाथि बर्बर आक्रमण गर्यो र त्यसको जवाफी आक्रमण इरानले पनि गरिरहेछ र हर्मुजमा अमेरिका पक्षका थुप्रै जहाजहरू ध्वस्त भएको अवस्था छ। त्यति मात्रै होइन, इरानले ट्रम्प, नेतन्याहुसहित थुप्रैलाई हत्या गर्ने सूचीमा राखेको समाचारहरू सार्वजनिक भइरहेछन्। अब यो युद्धविराम चलिरहँदा आक्रमण गर्ने ट्रम्पको दादागिरी हो अथवा अरू केही हो र त्यसको प्रतिकारमा इरानले जुन हत्या गर्ने लिस्टमै ट्रम्पदेखि नेतन्याहु र थुप्रै मान्छेका नाम सार्वजनिक गरेको छ, यो विषयलाई चाहिँ कसरी हेर्ने?
अब म पनि वास्तवमा चाहिँ के भइहाल्छ कि त यिनीहरूको उसमा चाहिँ शान्ति चाहिँ आइहाल्छ कि त भन्ने किसिमको आशामा थिएँ। फेरि अहिले चाहिँ अब युद्ध चाहिँ सुरु भयो। यो जुन छ नि उनको चाहिँ आयतुल्ला खमिनीको चाहिँ जुन दाह संस्कार गर्ने उसमा थियो, त्यसमा चाहिँ ठुलो किसिमको चाहिँ एउटा रगतको चाहिँ बलिदान लिन्छु लिन्छु भन्ने किसिमको एउटा डर, धम्की, त्रासहरू चाहिँ दियो। त्यति मात्रै नभएर चाहिँ तिनीहरू आक्रमण पनि उनीहरू चाहिँ सुरु गरे भन्ने चाहिँ सुनिन्छ होइन। र चाहिँ अब यो ट्रम्पको चाहिँ भित्री रूपमा होइन, भित्री रूपमा एउटा के छ भने आक्रमणको कारण एउटा चाहिँ अब यहुदीहरू होइन राम्रो उपस्थिति छ, राम्रो चाहिँ स्ट्याटसमा चाहिँ छन्, उपस्थिति मात्रै नभएर राम्रो स्ट्याटस उसमा चाहिँ छन् होइन अमेरिकामा होइन। र चाहिँ अब यिनीहरू चाहिँ त्यो अब यहुदी भनेको चाहिँ कस्तो पीडित चाहिँ एउटा समूह चाहिँ रहेछ भन्दाखेरि चाहिँ त आफ्नो देश पनि चाहिँ नभएको होइन। अब त्यो जर्मनले चाहिँ त्यसरी 60 लाख एकैचोटि चाहिँ अब मारिदिएको होइन, एउटा चाहिँ सामान्य नभएको तिनीहरूले युएनले चाहिँ गरेर दियो र चाहिँ अब इरानको सहयोगमा यसको चाहिँ नामेट गर्नुपर्छ भनेर त्यसै बेलादेखि चाहिँ इरानले चाहिँ लाग्यो होइन। अब जबसम्म चाहिँ युएनले नै चाहिँ एउटा यस्तो किसिमको चाहिँ एउटा स्वीकृतिबाट दिइसकेपछि त्यसको चाहिँ एउटा विभिन्न किसिमका चाहिँ त्यो लडाकुहरू चाहिँ उ गरेर त्यसलाई आक्रमण गर्न लगाउनु भनेको इरानको पनि चाहिँ एउटा खास राम्रो किसिमको चाहिँ पक्ष होइन होइन। अर्को कुरा अब अहिले यस्तो किसिमको यो मोडर्न युगमा आएर चाहिँ केही समय पहिला 1979मा चाहिँ पुराना चाहिँ पल्लवी शाहलाई चाहिँ राजा पल्लवी शाहलाई चाहिँ उनले चाहिँ एउटा धार्मिक नाममा चाहिँ जुन एउटा उ गरे, एउटा चाहिँ आन्दोलन गरेर त्यसलाई चाहिँ विस्थापित चाहिँ गरे होइन, त्यो पनि एउटा चाहिँ वास्तवमा त्यो थियो होला अथवा त्यसलाई चाहिँ बिर्सिसकेका थिएन र चाहिँ होइन ल ठिक छ सबै शान्तिपूर्ण बसौँ भनेर अरूको एक्जिस्टेन्स थ्रेट चाहिँ नभइदिएको भए सायद ट्रम्पले त्यस्तो गर्थेन। मेरो चाहिँ ट्रम्पको उसमा चाहिँ के छ भन्दाखेरि नै नै जस्तो छ नि
यो दादागिरी होइन ट्रम्पको, त्यस्तो अन्त्येष्टिको बेलामा पनि मिसाइल हाने
नै उनीहरूको जुन थियो नि त्यसैले चाहिँ उनीहरूले नै चाहिँ सुरुवाती गरे भन्ने चाहिँ कुरो छ होइन। त्यो रिसमा तिनीहरूले पनि आक्रमण गरेछन् र चाहिँ उनीहरूको चाहिँ ठुलो चाहिँ थ्रेट चाहिँ त्यो उसको बेलामा साराले चाहिँ उ गरेर होइन अब रातो फेता बाँधेर होइन सबैले चाहिँ अब ट्रम्पलाई मार्ने, अमेरिका मार्ने होइन, आएर यो के अरे इजरायललाई चाहिँ मार्ने होइन यिनीहरूलाई चाहिँ गर्ने भयो।
इजरायल।
त्यसो भए त अब नो वे आउट भनेपछि अब यो भनेछ नि मैले के भन्न चाहिरहेको छु भन्दाखेरि अमेरिकाले के छ भन्दाखेरि जहाँ चाहिँ एउटा मानव हत्याको चाहिँ शङ्का हुन्छ नि त्यहाँ चाहिँ उसले चाहिँ उ गर्न खोजिरहेको छ कि जहाँ पनि। उदाहरणको लागि इराकमा त्यस्तै किसिमको थियो, अटोक्रेटिक रुल थियो होइन, अमेरिका चाहिँ त्यहाँ छिर्यो। किन भन्दाखेरि त्यहाँ चाहिँ उसले गर्दाखेरि चाहिँ त एउटा उसलाई त थ्रेट पनि चाहिँ आएर जनताहरूलाई पनि थ्रेट, त्यस्तै किसिमको आएर चाहिँ अरू अफगानिस्तानमा के थियो त भन्दाखेरि त्यहाँ चाहिँ त अरूको चाहिँ ऊ नै अब तालिबानहरूले के गरिदियो भने ठुलो चाहिँ बौद्धका मूर्तिहरू, हिन्दूका मूर्तिहरू चाहिँ मन्दिरहरू चाहिँ पुरा ध्वस्त चाहिँ पारिदिए होइन। भनेपछि अरूको चाहिँ एउटा मानव अधिकार हो नि त, जहाँ चाहिँ मानव अधिकारको चाहिँ हत्या हुन्छ होइन। त्यसपछि आएर पहिला पनि त भियतनामहरू अन्य किसिमको जुन छ नि आएर करोडौँ करोडौँ चाहिँ मान्छेहरू चाहिँ हत्या हिंसा गरेको छ नि, त्यसमा चाहिँ उसले रोक्ने प्रयास गरेको छ। सम्भवतः इरानले चाहिँ अमेरिकालाई लाग्छ इरानको पनि पछि फेरि त्यस्तै हत्या किसिमको हुनसक्छ होइन, पछि त आणविक हतियारवाला हुनेवाला छ इरान, त्यही भएर उसले रोक्न खोजेको। अब इरान जस्तो उसलाई चाहिँ देशलाई एउटा मुस्लिम बाहेक अरू सबै कोही हुनु हुँदैन भन्ने किसिमको एउटा चाहिँ विश्वास भएको एउटा देशलाई चाहिँ आणविक हतियार भयो भने त चाहिँ यो विश्वको लागि पनि त खतरा चाहिँ होला नि सायद, त्यो उसले एङ्गलले चाहिँ उसले गरेको होला भन्ने मलाई लाग्छ होइन। त्यही भएर यस्तो कुरामा चाहिँ हामी चाहिँ गर्दैनौँ होइन, हामी मिलेर बसौँ भनेर चाहिँ रियलाइजेसन गरेर चाहिँ गर्दा राम्रो हुन्थ्यो, नत्र चाहिँ यो चाहिँ बढ्छ नै भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि धन्यवाद यो अवसरको लागि।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.